ल नमस्कार। आजको यो साँझमा हामी बीच आफ्ना कविताहरू प्रस्तुत गर्न आउनुभएकी कविवर हुनुहुन्छ डाक्टर नम्रता पाण्डे। डाक्टर पाण्डे हामी बीचमा परिचित नै हुनुहुन्छ। हामीले प्रायःजसो उहाँका लेखहरू कहिलेकाहीँ विभिन्न पत्र पत्रिकाहरूमा पढ्दै आएका छौँ। बेला मौकामा, मौका जुरेको समयमा हामीले टेलिभिजनको पर्दामा पनि उहाँलाई देख्छौँ। यो नाताले गर्दाखेरि पनि उहाँ हामी बीचमा परिचित हुनुहुन्छ। यस सबको अलावा उहाँ गजबका साहित्यकार पनि हुनुहुन्छ। गजब गजबका कविताहरू लेख्नुहुन्छ। उहाँका लेख रचनाहरू पनि गजबका हुन्छन्। मिलेर डाक्टर नम्रता पाण्डे र डाक्टर प्रद्युम्न पाण्डेले मिलेर चारवटा किताबहरू पनि निकाल्नु भएको छ बजारमा। यस सबका अलावा उहाँसँग हामीले जति चिनेका छौँ, एक किसिमको आध्यात्मिक चेत छ, आध्यात्मिक रूपले उहाँ प्रस्तुत हुनुहुन्छ। टाढाबाट हेर्दाखेरि, नजिक हुने सौभाग्य अलिकति मिलेको छैन मलाई, टाढाबाट हेर्दाखेरि उहाँ चाहिँ असल मान्छेहरूको एउटा सुन्दर नमुना हुनुहुन्छ। आजको साँझ डाक्टर नम्रता पाण्डेको नाममा छ। डाक्टर साहब, यो साँझमा म तपाईँलाई आफ्ना कविताहरू सुरु गर्नको लागि अनुरोध गर्दछु। यो बिचमा साथीभाइहरू सबैलाई म एउटा के निवेदन गर्दछु भने, आफ्नो सेटिङमा आफ्नो जुमको जो पर्दा छ यसमा चाहिँ म्युटमा बसिदिनु होला। र सँगसँगै आजको यो समयमा हामी बिचमा कविताहरू सुनिसकेपछि बिचबिचमा केही जिज्ञासाहरू रह्यो भने स्वाभाविक रूपले हामी सोध्न सक्छौँ नै। र अन्तमा आजको साँझको समग्रगत समष्टगत समीक्षा गर्दै हुनुहुन्छ कविवर डाक्टर ऋषि बस्ताकोटीज्यूलाई। जसरी हामीले डाक्टर नम्रता पाण्डेलाई धेरै हदसम्म चिनेका छौँ, त्यस्तै डाक्टर ऋषि बस्ताकोटीज्यूलाई पनि चिनेका छौँ। उहाँ कविताको क्षेत्रमा, लेख रचनाको क्षेत्रमा, साहित्यको क्षेत्रमा चिनाउनु पर्ने नाम होइन। बीसौँ वर्षदेखि डाक्टर ऋषि बस्ताकोटीले साहित्यको सेवा गर्दै आउनुभएको छ। उहाँको बारेमा हामीले योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि बयान गरेकै थियौँ, उहाँको प्रस्तुतिहरू पनि हेरेकै थियौँ। यति चाहिँ निवेदन गर्दै अबको समय म डाक्टर नम्रता पाण्डेलाई अर्पण गर्दछु। डाक्टर साहब, यो समय यहाँको लागि।
शरद सर, धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, साहित्य अनुरागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पनि हार्दिक नमन अर्पण गर्दछु। शरद सरसँग वास्तवमा यही जुम भर्चुअल पोएट्रीमै हामी भेटेका हौँ, साक्षात्कार गर्ने अनुकूल मिलेको छैन। र यसै बिचमा हँसेर फार्म गोविन्द सरले ल नम्रताको कविता पनि सुन्नुपर्छ भनिदिनु भयो। मलाई आफ्नो हाई स्कुल भन्दा पनि जुनियर हाई स्कुलको याद आयो। त्यति बेला अलिकति नेपाली बोल्न राम्रोसँग, राम्रो नेपालीको अक्षर लेख्ने विद्यार्थीहरूलाई प्रजातन्त्र दिवस होस्, राजा रानीको जन्मदिवस होस्, पृथ्वी जयन्ती होस् अथवा कुनै पनि कार्य होस्, निबन्ध कविता लेख्न भनेर गृह कार्य नै दिइन्थ्यो। अनि यो भर्चुअल हाम्रो चाहिँ पोएट्री डेमा पनि गोविन्द सरले मलाई एउटा होमवर्क नै दिए जस्तो, गृह कार्य नै दिए जस्तो मलाई अनुभूति भयो। धेरै ऋषि सरसँग पनि योभन्दा अगाडि भर्चुअली नै चिन्ने मौका मिल्यो। प्रहलाद सर र भागवत सर हामी दायित्व वाङ्मय प्रतिष्ठानमा सँगै नै छौँ। आज नै मैले उहाँहरूलाई खबर गरेको थिएँ अनि आउनुभयो। धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नारायण सरको कविता गत हप्ता सुनेका थियौँ। शङ्कर काका भन्छु म, हजुरको उपस्थितिले पनि धेरै हौसला देखिरहेको छु। प्रदीप सर अनि हाम्रो डकिला गुरुमा हुनुहुन्छ Hari sir, Padam sir, Pradyumna sir लगायत सम्पूर्णमा म एकमुष्ट हार्दिक नमन अर्पण गर्दछु। साहित्य र कविताको बारेमा त मैले बताइ नै हालेँ। स्कुल पढ्दाखेरि गृह कार्यको रूपमा ल तिमीले कविता लेख्नु भन्नुहुन्थ्यो। कलेजमा गइसकेपछि हामीलाई एलबी सरले इङ्ग्लिस पढाउनुहुन्थ्यो। इङ्ग्लिसमा पनि कविता लेख्नु भनेपछि लेख्नुपर्छ होला, आज्ञाकारी विद्यार्थी हुनुको लागि पनि लेखियो। अब म अरू धेरै भूमिका नबाँधिकन आफ्नो रचनातिर अगाडि बढ्न चाहन्छु।
योभन्दा अगाडि पनि धेरै कविताहरू हाई स्कुलदेखि नै लेखिए, तर त्यसलाई लिपिबद्ध गरेर सङ्ग्रह गरेर राखिएको रहेनछ। 2048 11/10 लेखेको कविता र म भन्ने कविताबाट म आजको वाचन गर्न चाहन्छु। कविता र म। मैले कवि हुने विषय पढिन, न त कुनै किताबमा कविता सिकेँ। मैले कवि हुने विषय पढिन, न त कुनै किताबमा कविता सिकेँ। साहित्य त केवल अक्षर थिए, तर जीवन मेरो पाठ्यपुस्तक बन्यो अनि जीवनका कविता फुर्न थाले। साहित्य त केवल अक्षर थिए, तर जीवन मेरो पाठ्यपुस्तक बन्यो अनि जीवनका कविता फुर्न थाले। जब फूल मेरो हृदयमा फक्रियो, तब कवितामा सुवास आउन थाल्यो। जब फूल मेरो हृदयमा फक्रियो, तब कवितामा सुवास आउन थाल्यो। फूलको रूपभन्दा गहिरो म अनुभूतिको बगैँचामा पुगे। फूलको रूपभन्दा गहिरो म अनुभूतिको बगैँचामा पुगे, जहाँ हरेक रङ एउटा शब्द बनेर खस्यो। जब नदी भएर बग्न थाल्यो, कविताका शब्दहरू रोकिएनन्। जब नदी भएर बग्न थाल्यो, कविताका शब्दहरू रोकिएनन्। कविताहरू स्वत बग्न थाले, जस्तो चेतनाको धारासँगै, जहाँ शब्दहरूले आत्मालाई धोएर शुद्ध बनाइरहेका छन्। कविताहरू स्वत बग्न थाले, जस्तो चेतनाको धारासँगै, जहाँ शब्दहरूले आत्मालाई धोएर शुद्ध बनाइरहेका छन्। जब ब्रह्माण्ड मेरो आत्मामा बस्यो, तब कविताको सीमा रहेन। जब ब्रह्माण्ड मेरो आत्मामा बस्यो, तब कविताको सीमा रहेन। आकाश, धरती, आँसु, हाँसो सबै विषयहरू एउटै स्वरमा गुन्जिए। म कवि रहेन, सृष्टिका सारा आयाममा कविता देख्न थाले। सबै विषयहरू एउटै स्वरमा गुन्जिए। म कवि रहिन, सृष्टिका सारा आयाममा कविता देख्न थाले। जब मौनले बोल्न सिकायो, शब्दहरू अर्थको पार गए। जब मौनले बोल्न सिकायो, शब्दहरू अर्थको पार गए। म लेख्दिनथेँ, केवल बग्थेँ, जस्तो अस्तित्वले आफ्नै कथा सुनाउँदैछ। म लेख्दिनथेँ, केवल बग्थेँ, जस्तो अस्तित्वले आफ्नै कथा सुनाउँदैछ। त्यो क्षण म कवि होइन, कविता स्वयं भएर बाँचिरहेकी थिएँ। त्यो क्षण म कवि होइन, कविता स्वयं भएर बाँचिरहेकी थिएँ। त्यसै गरी अर्को कविता छ मेरो हाँसो।
गजब लाग्यो। प्लिज।
यो पनि 2048 12/6 लेखिएको कविता रहेछ। हाँसो। जब आत्मा स्वतन्त्र हुन्छ संसारको बन्धनबाट, कटुताबाट, अन्धकारबाट, त्यो क्षण एक हाँसो फुत्कन्छ तिम्रो ओठबाट। जब आत्मा स्वतन्त्र हुन्छ संसारको बन्धनबाट, कटुताबाट, अन्धकारबाट, त्यो क्षण एक हाँसो फुत्कन्छ तिम्रो ओठबाट, जस्तो बिहानको पहिलो किरण ओठमा झल्किँदै बस्छ मुस्कानमा। जस्तो बिहानको पहिलो किरण ओठमा झल्किँदै बस्छ मुस्कानमा। जब आत्मा उज्यालो हुन्छ, अज्ञानका बादल पन्छिन्छन्। जब आत्मा उज्यालो हुन्छ, अज्ञानका बादल पन्छिन्छन्। मनको आँधी थामिन्छ, शून्यको सङ्गीत गुन्जिन्छ भित्र। मनको आँधी थामिन्छ, शून्यको सङ्गीत गुन्जिन्छ भित्र। अनि त्यो क्षण हाँसो नै प्रार्थना बन्छ, जहाँ मौन बोल्न थाल्छ र अस्तित्व मुस्कान बन्छ। अनि त्यो क्षण हाँसो नै प्रार्थना बन्छ, जहाँ मौन बोल्न थाल्छ र अस्तित्व मुस्कान बन्छ। भावनाको अनेक चित्र भेटिन्छ तिम्रो पाटीमा। भावनाको अनेक चित्र भेटिन्छ तिम्रो पाटीमा। रङ, रूप, रूपक सबै मेटिँदै जान्छन्, भित्र बाँकी रहन्छ केवल शुद्ध आत्मा। रङ, रूप, रूपक सबै मेटिँदै जान्छन्, भित्र बाँकी रहन्छ केवल शुद्ध आत्मा। खोक्रो होइन पूर्ण शून्य, त्यो क्षण विशाल हाँसो फुट्छ तिम्रो मुहारमा। खोक्रो होइन पूर्ण शून्य, त्यो क्षण विशाल हाँसो फुट्छ तिम्रो मुहारमा, जस्तो आकाश आफै हाँसेर खुलेको होस्। संसारको कालो पर्दाबाट, एकैछिन पर हेर्न सक्यौ भने, संसारको कालो पर्दाबाट एकैछिन पर हेर्न सक्यौ भने, अँध्यारो मनको कुनामा एउटा दियो बाल्न सक्यौ भने, अँध्यारो मनको कुनामा एउटा दियो बाल्न सक्यौ भने, तब तिमी हाँस्नेछौ, हाँसिरहनेछौ, किनकि त्यो हाँसो तिम्रो आत्माको उज्यालो हो। जब तिमी भित्रको मौन सुन्न थाल्छौ, समय थामिन्छ, सोच हराउँछ। जब तिमी भित्रको मौन सुन्न थाल्छौ, समय थामिन्छ, सोच हराउँछ, अनि श्वास मात्र रहन्छ शुद्ध निर्मल साक्षी, अनि श्वास मात्र रहन्छ शुद्ध निर्मल साक्षी। त्यो क्षण तिम्रो हाँसो स्वत फैलिन्छ गगनमा, त्यो क्षण तिम्रो हाँसो स्वत फैलिन्छ गगनमा, जस्तो अस्तित्व स्वयं तिम्रो रूपमा हाँसेको छ। अर्को कविता छ आँसु। जीवन हाँसो र आँसुको सङ्गम हो। यो 2049 1/16 लेखिएको कविता। आँसु टुट्छ जब बाँध धैर्यको, आँसु बग्छ खोला बनी। टुट्छ जब बाँध धैर्यको, आँसु बग्छ खोला बनी, अनि छाती भइदिन्छ मूल, जहाँ पीडाले मार्ग बनाउन थाल्छन्, अनि शब्दहरू पनि तरल भएर बग्न थाल्छन्। जहाँ पीडाले मार्ग बनाउन थाल्छन्, अनि शब्दहरू पनि तरल भएर बग्न थाल्छन्। रित्तिन्न जति रित्याए पनि, रोकिन्न जति रोके पनि, रित्तिन्न जति रित्याए पनि, रोकिन्न जति रोके पनि, त्यो फुटिसकेपछि जोडिन्न कहीँ पनि, त्यो फुटिसकेपछि जोडिन्न कहीँ पनि, मानव हृदय फुटेर नदी बनिसकेछ। बग्दा बग्दा खोला सुक्छ, अनि बाँकी रहन्छ सुक्खा बगर। बग्दा बग्दा खोला सुक्छ, अनि बाँकी रहन्छ सुक्खा बगर, तर गडगडाएको खहरेको भेल जस्तै बग्दै मुटुमा जम्मा हुन्छ। गडगडाएको खहरेको भेल जस्तै बग्दै मुटुमा जम्मा हुन्छ, अनि अर्को मूल फुटाउने मूल आँसु नै बन्छ, अनि अर्को मूल फुटाउने मूल आँसु नै बन्छ। जब अन्तिम आँसु पनि सुक्छ, त्यो क्षण शान्ति जन्मिन्छ आफैभित्र। जब अन्तिम आँसु पनि सुक्छ, त्यो क्षण शान्ति जन्मिन्छ आफैभित्र। दुःखको मूल माटो बन्छ र त्यसैबाट उम्रिन्छ करुणाको फुल। दुःखको मूल माटो बन्छ र त्यसैबाट उम्रिन्छ करुणाको फुल, जहाँ आँसु र हाँसो एउटै स्रोतमा विलीन हुन्छन्, जहाँ आँसु र हाँसो एउटै स्रोतमा विलीन हुन्छन्। फेरि म अगाडि बढ्न चाहन्छु। अर्को कविता छ अदृश्य सत्य। यो पनि 2049 1/28 रचिएको कविता रहेछ। अदृश्य सत्य। म निर्दोष छु तिमीले नपत्याएर पनि, केवल भावनाहरूले केही सोचेका हुन सक्छन्। म निर्दोष छु तिमीले नपत्याएर पनि, केवल भावनाहरूले केही सोचेका हुन सक्छन्। जीवनका अभिष्टिहरू तिमीमा सम्प्रेषित हुन सक्छन्। आखिर मन, भावना र अभिष्टि के नै हो र? जीवनका अभिष्टिहरू तिमीमा सम्प्रेषित हुन सक्छन्। आखिर मन, भावना र अभिष्टि के नै हो र? विकराल शून्यमै बिलाउनु त छ नि। म निर्दोष छु, केवल मनहरू रुन सक्छन्। जीवनमा केवल हाँसो नआउन सक्छन्। म निर्दोष छु, केवल मनहरू रुन सक्छन्। जीवनमा केवल हाँसो नआउन सक्छन्। म त म हुँ, मान्छे हुँ, बुद्धि हुँ, प्रतिष्ठा हुँ। यिनीहरूलाई उछिनेर केवल हृदय दुख्न सक्छ। म त म हुँ, मान्छे हुँ, बुद्धि हुँ, प्रतिष्ठा हुँ। यिनीहरूलाई उछिनेर केवल हृदय दुख्न सक्छ। हेरेर देखिँदैन, छोएर बुझिँदैन, त्यसैले म निर्दोष छु कसैले नपत्याएर पनि। हेरेर देखिँदैन, छोएर बुझिँदैन, त्यसैले म निर्दोष छु कसैले नपत्याएर पनि। देखिन्न तर हरेक श्वासमा बस्छ, सुनिन्न तर मौनमा गुन्जिन्छ। देखिन्न तर हरेक श्वासमा बस्छ, सुनिन्न तर मौनमा गुन्जिन्छ। शब्दहरू झर्छन् हावासँगै पातहरू झरेसरी, तर सत्य अडिग रहन्छ जरा भएर। शब्दहरू झर्छन् हावासँगै पातहरू झरेसरी, तर सत्य अडिग रहन्छ जरा भएर। मनले नदेखेको कुरा आत्माले बुझ्छ। कसैले बुझेन नदेखिएको सत्यलाई, मौनले पनि बयान गर्न खोजेको थियो। कसैले बुझेन नदेखिएको सत्यलाई, मौनले पनि बयान गर्न खोजेको थियो। शब्दहरू दोषी ठहरिए अनि मौन निर्दोष रह्यो। शब्दहरू दोषी ठहरिए अनि मौन निर्दोष रह्यो, किनकि अन्तत सत्य नबोलिन्छ नलेखिन्छ, सत्य त केवल अनुभूतिमा हुन्छ। किनकि अन्तत सत्य नबोलिन्छ नलेखिन्छ, सत्य त केवल अनुभूतिमा हुन्छ। अर्को कविता म प्रवेश गर्न चाहन्छु। यो हामी चाहिँ ओशोधारा ध्यान साधनामा प्रवेश गरेपछिको एउटा साधनरत जीवनको अनुभूतिसँगै लेखेको कविता छ। यो 9 जुलाई 2004। एक्लै एक्लै रमाउँदैछु म। सायद यो अस्तित्वगत रूपमा अस्तित्वसँग एउटा तादात्म्य जोडिएको अवस्था हुनसक्छ। एक्लै एक्लै रमाउँदैछु म। को आउँछ मेरो गीत खोज्न, एक्लै सफरमा मेरो मित खोज्न। को आउँछ मेरो गीत खोज्न, एक्लै सफरमा मेरो मित खोज्न। अनहदमा म पुगिसकेको छु, को आउँछ मेरो जित खोज्न। एक्लै एक्लै रमाउँदैछु म। अनहदमा म पुगिसकेको छु, को आउँछ मेरो जित खोज्न। एक्लै एक्लै रमाउँदैछु म। प्रेम नै मेरो आरम्भ थियो, प्रेम नै मेरो जागरण थियो। प्रेम नै मेरो आरम्भ थियो, प्रेम नै मेरो जागरण थियो। प्रेम मेरो श्वास श्वाससँग को आउँछ मेरो प्रीत खोज्न। प्रेम मेरो श्वास श्वाससँग को आउँछ मेरो प्रीत खोज्न। मेरै प्रियतमसँग म रमाउँदैछु। अहङ्कार सब मेटिसकेपछि, प्रत्येक श्वासले जीवनको माला जपिसकेपछि, अहङ्कार सब मेटिसकेपछि, प्रत्येक श्वासले जीवनको माला जपिसकेपछि, अनहदको धुनमा डुबायो उसले, के रह्यो अब मेरो मसँग। अनहदको धुनमा डुबायो उसले, के रह्यो अब मेरो मसँग। प्रियतमलाई नै आफ्नो ठानिसकेपछि। उसको धुनले मेरो हृदय पगालेपछि, श्वास पनि मौन भएर लयबद्ध हुन थालेपछि, उसको धुनले मेरो हृदय पगालेपछि, श्वास पनि मौन भएर लयबद्ध हुन थालेपछि, अब मैले कसको उपस्थिति खोजौँ, उसको स्पर्शले मलाई समेटेपछि। अब मैले कसको उपस्थिति खोजौँ, उसको स्पर्शले मलाई समेटेपछि, निराकार मदहोसलाई अमृत जानिसकेपछि, एक्लै एक्लै रमाउँदैछु म, उसले आफ्नो मानेपछि। निराकार मदहोसलाई अमृत जानिसकेपछि, एक्लै एक्लै रमाउँदैछु म, उसले आफ्नो मानेपछि।
डाक्टर साहब,
त्यसै गरी अर्को हजुर।
यो गजबको समयमा यो गजबका एक एक शब्दहरूले मनलाई छोइरहेछन् होइन। यस्तो भव्य साँझमा यो भव्य कविताहरू जुन सुन्ने सौभाग्य हामीले पाइरहेछौँ नि, यसलाई चाहिँ सायद कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन होला। यो बिचमा नेपथ्यबाट साथीहरूको एउटा अनुरोध आएको छ, त्यो अनुरोध यहाँ प्रस्तुत गर्ने म यहाँसँग निवेदन गर्छु है त, अनुमति माग्छु है। यो अनुरोध के छ भने नि, हामी बिचमा धेरै सहभागीहरू हुनुहुन्छ, आफ्नो उचाइमा, साहित्य कर्मको उचाइमा, आफ्नो व्यावसायिक हिसाब किताबले कुनै उचाइमा पुगिसकेका मान्छेहरू प्रशस्तै हुनुहुन्छ यहाँ। तिनीहरू मध्येको एकजना हुनुहुन्छ कविवर प्रह्लाद पोखरेल। हाम्रो नेपथ्यबाट साथीहरूको के अनुरोध आएको छ भने हामी डाक्टर नम्रता पाण्डेको यो जुन प्रस्तुति छ, प्रस्तुति सकिएपछि यसको विश्लेषण त डाक्टर ऋषि बस्ताकोटीले गर्नुहुन्छ नै, त्यो सँगसँगै डाक्टर प्रह्लाद पोखरेलको तर्फबाट पनि केही सुन्न पायो भने हामी एकदम भाग्यमानी ठान्थ्यौँ भन्ने जिज्ञासा आएको छ। डाक्टर साहब, म यहाँलाई निवेदन गर्छु है, प्रह्लाद पोखरेल सर, कविवर प्रह्लाद पोखरेल सर, म यहाँलाई पनि निवेदन गर्छु है अहिले।
नमस्कार शरद सर, म सुन्दैछु, म सुनिरहेको छु।
हजुर सर, हजुर, हस् सर, है त ल, मैले यति निवेदन गरेँ। अहिले सकिसकेपछिको समयमा म फेरि यहाँलाई निवेदन दोहोऱ्याउँछु। नम्रता डाक्टर साहब, प्लिज गो अहेड।
हस् सर,
मैले एकछिन यहाँको चाहिँ जुन छ नि यो धारामा अवरोध पुर्याएँ, यसको लागि म क्षमा माग्छु। Please go ahead.
केही छैन सर। यो बिचमा हाम्रो अमर शाह सर पनि जोडिनु भएको रहेछ। सर, यहाँलाई पनि हार्दिक स्वागत छ। नारायण सर, सरिता म्याडम पनि जोडिनु भएको छ, तीर्थ सर पनि जोडिनु भएको रहेछ हामीसँग। यहाँहरू सबैलाई फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु र म आफ्नो वाचनलाई निरन्तरता दिन चाहन्छु।
Please, please.
अर्को कविता छ बोध। यो 30 मे 2020 मा रचना गरिएको कविता बोध। शरीरमै जाग्नु स्वाभाविक हो आरम्भमा, सक्रिय रहनु बहिर्मुखी लालसामा। शरीरमै जाग्नु स्वाभाविक हो आरम्भमा, सक्रिय रहनु बहिर्मुखी लालसामा। बिस्तारै स्वकेन्द्रित हुन जाने, जागृत हुन्थ्यो निष्क्रियता मानिसमा। बिस्तारै स्वकेन्द्रित हुन जाने, जागृत हुन्थ्यो निष्क्रियता मानिसमा। सहजता होस र दृश्य के हो बुझेपछि, द्रष्टाभाव जाग्थ्यो कि बाहिरी कम्प जानेपछि। सजगता होस र दृश्य के हो बुझेपछि, द्रष्टाभाव जाग्थ्यो कि बाहिरी कम्प जानेपछि। बाहिरी कम्पले सधैँ उत्तेजना बढाउने, भित्र द्रष्टा जागृत भए अकम्प हो महसुस हुने। बाहिरी कम्पले सधैँ उत्तेजना बढाउने, भित्र द्रष्टा जागृत भए अकम्प हो महसुस हुने। एक एक विषय वासनामा नअल्झेर समग्रलाई देख्ने आँखा अब सधैँ उघारेर। एक एक विषय वासनामा नअल्झेर समग्रलाई देख्ने आँखा अब सधैँ उघारेर। सबैप्रति जागृत बने ध्यानहरू बढ्दै जाने, साक्षी भई हेर्न सिके विचारप्रति होस हुने। सबैप्रति जागृत बने ध्यानहरू बढ्दै जाने, साक्षी भई हेर्न सिके विचारप्रति होस हुने। निर्विचार पनि गुण हो, यसलाई थाहा पाउन सके। संसार र अरूको ख्याल सधैँ कति जान्ने बुझ्ने, भित्र अकम्पित भाव छ त्यसलाई हो अब खोतल्ने। संसार र अरूको ख्याल कति जान्ने बुझ्ने, भित्र अकम्पित भाव छ त्यसलाई हो अब खोतल्ने। दिव्य चेतना छ मानिसमै, त्यसलाई बुझ्न खोज्यो भने केवल बोधमा अड्न सक्छ संसार यस्तै जान्यो भने। दिव्य चेतना छ मानिसमै, त्यसलाई बुझ्न खोज्यो भने केवल बोधमा अड्न सक्छ संसार यस्तै जान्यो भने। परकेन्द्रित होइन मानिस स्वबोध हो मान्यो भने, परकेन्द्रित होइन मानिस स्वबोध हो मान्यो भने। यसै गरी अर्को कविता छ यो कोरोना काल, मे 8 2020 मा रचना गरिएको कविता रहेछ। मान्छेले निम्त्याएको महामारी। जीवन र जगत बीचको असन्तुलनले निम्त्याएको महासङ्कटको व्याधिमा, जीवन र जगत बीचको असन्तुलनले निम्तिएको महासङ्कटको व्याधिमा विश्व एकै पटक अत्तालिएको छ यति बेला, मान्छेको अस्तित्व नै सङ्कटमा पर्ने गरी। विश्व एकै पटक अत्तालिएको छ यति बेला, मान्छेको अस्तित्व नै सङ्कटमा पर्ने गरी। आँगनबाट मृत्युको छायाले चियाइरहँदा मान्छेलाई घरभित्रै थुनेर प्रकृति खुलेर हाँसेको छ। आँगनबाट मृत्युको छायाले चियाइरहँदा मान्छेलाई घरभित्रै थुनेर प्रकृति खुलेर हाँसेको छ। मान्छेको अनियन्त्रित खानपान, सोच, चिन्तन र छाडा व्यवहार अनि विकास र विज्ञानको नाममा प्रकृतिमाथि बलात्कार भइरहँदा, मान्छेको अनियन्त्रित खानपान, सोच, चिन्तन र छाडा व्यवहार अनि विकास र विज्ञानको नाममा प्रकृतिमाथि बलात्कार भइरहँदा हेक्का हुनुपर्थ्यो यसको परिणतिले मानव सभ्यतामै ठेस पुग्ने कुरा। त्यही बदलामा मान्छेलाई घरभित्रै थुनेर प्रकृति हाँसिरहेको छ आज। हेक्का हुनुपर्थ्यो यसको परिणतिले मानव सभ्यतामै ठेस पुग्ने कुरा, त्यही बदलामा मान्छेलाई घरभित्रै थुनेर प्रकृति हाँसिरहेको छ आज।
यसअघि कहिल्यै देखेको थिएन खुला सडकमा कङ्गारूको नाच, बस्तीमा भेडा हरिण र मृगको लुकामारी। यसअघि कहिल्यै देखिएको थिएन खुला सडकमा कङ्गारूको नाच, बस्तीमा भेडा हरिण र मृगको लुकामारी। अनि विकसित सहरका चोक चौराहामा सिंहको गर्जन सुनेको थिएन टल्किएको हिमालले घरभित्र थुनिएका मान्छेलाई मुस्कान पठाइरहेको बेला स्वच्छन्द आकाशमा हावा खाइरहेका चराहरूको गीत सुनेको थिएन टल्किएको हिमालले घरभित्र थुनिएका मान्छेलाई मुस्कान पठाइरहेको बेला स्वच्छन्द आकाशमा हावा खाइरहेका चराहरूको गीत। विकासको नाममा नासियो जङ्गल, मासियो जैविक विविधता, बढ्यो पृथ्वीको तापक्रम, घट्यो मान्छेको आयु। विकासको नाममा नासियो जङ्गल, मासियो जैविक विविधता, बढ्यो पृथ्वीको तापक्रम, घट्यो मान्छेको आयु। त्यसैले अब चेत्नुपर्छ जीवन र जगतको सम्बन्ध, अब चेत्नुपर्छ जीवन र जगतको अस्तित्व। अर्को कविता छ हाँसोले भरिएको मान्छेको कथा। यो 1 जनवरी 2023मा लेखेको रहेछ। नयाँ वर्षको उपलक्ष्यमा कुन भावबाट यो कविता फुरेको थियो थाहा छैन, म पनि अहिले नै वाचन गर्दैछु। हाँसोले भरिएको मान्छेको कथा। मान्छे हाँस्दै दौडिन्छ भिडतिर, कसैले भन्यो खुसी त्यहाँ छ भनेर। मान्छे हाँस्दै दौडिन्छ भिडतिर, कसैले भन्यो खुसी त्यहाँ छ भनेर। ऊ पनि दौडियो, न सोच्यो न बुझ्यो, पछाडि आफ्नो मन कहाँ छुट्यो न सम्झियो। ऊ पनि दौडियो, न सोच्यो न बुझ्यो, पछाडि आफ्नो मन कहाँ छुट्यो न सम्झियो। पैसाको पूजा गर्छ बिहान बेलुकी, शान्ति खोज्छ बजारको मेलामा। पैसाको पूजा गर्छ बिहान बेलुकी, शान्ति खोज्छ बजारको मेलामा। दर्शन पर्छ फेसबुकको स्ट्याटसमा, तर आफैलाई चिन्दैन दर्पणको आवासमा। दर्शन पर्छ फेसबुकको स्ट्याटसमा, तर आफैलाई चिन्दैन दर्पणको आवासमा। कसैले भन्यो त्यो धर्म यो कर्म, कसैले भने यो धर्म त्यो कर्म। ऊ त्यही मान्छ जसले बुझाउँछ उसको बाहिरी मर्म। ऊ त्यही मान्छ जसले बुझाउँछ उसको बाहिरी मर्म। हाँस्छ, ताली बजाउँछ, भिडसँगै उफ्रन्छ, तर आफ्नै आत्मालाई कहिल्यै भेट्दैन। हाँस्छ, ताली बजाउँछ, भिडसँगै उफ्रन्छ, तर आफ्नै आत्मालाई कहिल्यै भेट्दैन। कस्तो रमाइलो यो मान्छेको खेल, आफैलाई हराएर खोज्छ मेल। कस्तो रमाइलो यो मान्छेको खेल, आफैलाई हराएर खोज्छ मेल। एक दिन थकित हुन्छ, सोध्छ म कहाँ छु, उत्तर आउँछ भिडभित्र हराइसकेछु। एक दिन थकित हुन्छ, सोध्छ म कहाँ छु, उत्तर आउँछ भिडभित्र हराइसकेछु। यसपछिको कविता छ यो जेनजी अभियानको ठ्याक्कै 2082 भदौ 26मा लेखेको।
प्लिज।
हुन्छ सर, हस्, म एकछिन पज गर्छु।
होइन होइन डाक्टर साहब, प्लिज अगाडि बढौँ, सुनिरहन मन लागिरहेको छ।
ए हजुर, हजुर
एक एक शब्दहरू यति मिठा छन्।
हजुर हजुर। जेनजी अभियानको नयाँ आवाज, यो 2082 भदौ 26मै कोरिएको रहेछ। मोबाइलको छेउमा जन्मिएका जेनजीहरू, तर सपनामा देशको नक्सा कोर्नेहरू। मोबाइलको छेउमा जन्मिएका जेनजीहरू, तर सपनामा देशको नक्सा कोर्नेहरू। टिकटकमा हाँसे पनि मनमा क्रान्ति जलेको रहेछ, अभियान रूपमा सुन्दर परिवर्तन बोलेको रहेछ। टिकटकमा हाँसे पनि मनमा क्रान्ति जलेको रहेछ, अभियान रूपमा सुन्दर परिवर्तन बोलेको रहेछ। बाआमाले भोगेका सरकारका अनेक खेल, उनीहरूले देखेका भ्रष्टाचारको ठेलमठेल। बाआमाले भोगेका सरकारका अनेक खेल, उनीहरूले देखेका भ्रष्टाचारको ठेलमठेल। आज पनि नेताले देशलाई दिएको दर्द, नागरिकको पीडामा साथ दिन बनेछन् मर्द। आज पनि नेताले देशलाई दिएको दर्द, नागरिकको पीडामा साथ दिन बनेछन् मर्द। रोजगारीको सट्टा युवाको पलायन देखेका, सपना बोकेर विदेशतिर कमाउने सोचेका, रोजगारीको सट्टा युवाको पलायन देखेका, सपना बोकेर विदेशतिर कमाउने सोचेका, आफ्ना दाजुभाइलाई भने नेपाल नै बदलौँ, यही माटोमा नयाँ बिउ रोपौँ, नयाँ जीवन बाँचौँ। आफ्ना दाजुभाइलाई भने नेपाल नै बदलौँ, यही माटोमा नयाँ बिउ रोपौँ, नयाँ जीवन बाँचौँ। अस्थिरता हाम्रो इतिहासको गीत बनेछ, अस्थिरता हाम्रो इतिहासको गीत बनेछ, तर अब समय छ नयाँ लयको जित हुनेछ, तर अब समय छ नयाँ लयको जित हुनेछ। जेनजीले सोच्दैन केवल मको कुरा, भन्छन् हामी लेखौँ नयाँ युगको सुरुवात पुरा। जेनजीले सोच्दैन केवल मको कुरा, भन्छन् हामी लेखौँ नयाँ युगको सुरुवात पुरा। अब नथाकौँ नथामौँ केवल स्क्रिन, अब नथाकौँ नथामौँ केवल स्क्रिन, सडकमा निस्कौँ बोली बनाऔँ पवित्र र क्लिन। कारण छैन कि नेपाल सधैँ रोइरहोस्, जेनजी उठाएको छ देश फेरि माथि उठोस्। कारण छैन कि नेपाल सधैँ रोइरहोस्, जेनजी उदाएको छ देश फेरि माथि उठोस्। अर्को कविता छ पूर्णचन्द्र। यो 6 अक्टोबर 2025मा सायद पूर्णिमाको दिन थियो कि जस्तो लाग्छ। पूर्ण चन्द्रमा आकाशमा उदाउँदा, शान्तिको सेतो ब्रह्माण्ड जगमगाउँदा, पूर्ण चन्द्रमा आकाशमा उदाउँदा, शान्तिको सेतो ब्रह्माण्ड जगमगाउँदा, ताराहरूको सेरोफेरोमा आफ्नो स्थान बनाउँदा, हटेन नजर एकटकले आत्मसात गरिरहँदा, ताराहरूको सेरोफेरोमा आफ्नो स्थान बनाउँदा, हटेन नजर एकटकले आत्मसात गरिरहँदा, सपनाहरूलाई यथार्थ बनाउँदा, प्रेमको पुल बनाउँदै दूरी मिलाउँदा, सपनाहरूलाई यथार्थ बनाउँदा, प्रेमको पुल बनाउँदै दूरी मिलाउँदा, यो जीवनको सागरमा चन्द्रमा बनी आउँदा, हरेक अँध्यारोमा उज्यालो भेटिन्छ तिमी सर्वत्र जगमगाउँदा, हरेक अँध्यारोमा उज्यालो भेटिन्छ तिमी सर्वत्र जगमगाउँदा। अलिकति शीतलता छुँदै मन भिजाउँछ, थकाइ र पीडालाई मौनमा गिज्याउँछ। अलिकति शीतलता छुँदै मन भिजाउँछ, थकाइ र पीडालाई मौनमा गिज्याउँछ। तिम्रो उज्यालोले प्रेम बोक्छ मनमा, अन्धकार पनि मुस्कुराउँछ त्यो क्षणमा। तिम्रो उज्यालोले प्रेम बोक्छ मनमा, अन्धकार पनि मुस्कुराउँछ त्यो क्षणमा। आकाशले तिमीमा गर्व गर्छ हाँसेर, धरतीले तिम्रो झल्कोमा धन्यवाद बाँडेर। आकाशले तिमीमा गर्व गर्छ हाँसेर, धरतीले तिम्रो झल्कोमा धन्यवाद बाँडेर। मान्छेको हृदयमा तिमी आशा बन्यौ, पूर्णचन्द्र सधैँ तिमी आत्माको ज्योति बन्यौ। मान्छेको हृदयमा तिमी आशा बन्यौ, पूर्णचन्द्र सधैँ तिमी आत्माको ज्योति बन्यौ। त्यसै गरी म समयलाई बचत गर्दै अर्को कवितामा प्रवेश गर्छु। मेरो घरको बार्दली। मेरो घरको बार्दली 25 अक्टोबर 2025मा यो रचना गरिएको थियो। मेरो घरको बार्दली जहाँबाट नजिकै देखिन्छ सूर्योदय अनि पूर्ण चन्द्रमा। मेरो घरको बार्दली जहाँबाट नजिकै देखिन्छ सूर्योदय अनि पूर्ण चन्द्रमा, तर त्यो केवल आकाशको होइन, म भित्रको प्रकाश स्वरूप शान्त र नितान्त। तर त्यो केवल आकाशको होइन, म भित्रको प्रकाश स्वरूप शान्त र नितान्त। गोधुलीको क्षणमा जब आकाश र धरती आलिङ्गन गर्छन्, गोधुलीको क्षणमा जब आकाश र धरती आलिङ्गन गर्छन्, मौन भएर म आफ्नै श्वाससँग भेटिन्छु अनि बुझ्छु शान्ति बाहिर होइन भित्रै रहेछ। मौन भएर म आफ्नै श्वाससँग भेटिन्छु अनि बुझ्छु शान्ति बाहिर होइन भित्रै रहेछ। पहाडहरू हाँस्छन् जसरी आत्माले आफैलाई चिन्दा, पंक्षीहरू उड्छन् जसरी विचारहरू मुक्त हुँदा।
पहाडहरू हाँस्छन् जसरी आत्माले आफैलाई चिन्दा, पंक्षीहरू उड्छन् जसरी विचारहरू मुक्त हुँदा, हावा गुनगुनाउँछ मौन मन्त्र जस्तै, फुलहरू फक्रिन्छन् चेतनाको सुगन्ध फैलाउँदै। हावा गुनगुनाउँछ मौन मन्त्र जस्तै, फुलहरू फक्रिन्छन् चेतनाको सुगन्ध फैलाउँदै। त्यो बार्दली मेरो ध्यानस्थल जस्तो, त्यो बार्दली मेरो ध्यानस्थल जस्तो, जहाँ समय थामिन्छ र म शून्यतामा पुग्छु, जहाँ समय थामिन्छ र म शून्यतामा पुग्छु। न त न म न त अरू कोही भेदभाव, न त न म न त अरू कोही भेदभाव, केवल अस्तित्वको सामिप्यता अनि सृष्टिको आत्मीयता। मेरो घरको बार्दली जहाँ आत्मा र आकाश एउटै हुन्छन्, मेरो घरको बार्दली जहाँ आत्मा र आकाश एउटै हुन्छन् र म चन्द्रमाको उज्यालो होइन, चेतनाको उज्यालोमा नुहाउँछु, अहोभावले शिर झुकाउँछु, चेतनाको उज्यालोमा नुहाउँछु, अहोभावले शिर झुकाउँछु। त्यसै गरी अर्को कविता छ आमा। यो गत मातृ दिवसमा लेखिएको वैशाख 14 2082मा। आमा। पहिलो सन्तानसँगै जन्मिने आमा, सन्तान रोयो जीवन पायो, हाँसिन् आमा हर्षले, श्वास लियो संसार पायो, छातीमा टाँस्छिन् खुसीले। सन्तान रोयो जीवन पायो, हाँसिन् आमा हर्षले, श्वास लियो संसार पायो, छातीमा टाँस्छिन् खुसीले। गदगद मुटुमा आशिष सिच्ने आमा दिन्छन् सबैलाई दैवले। त्यो छेडपछि आँसु देख्न सकिनन् आमाले, आफ्नो पीर चुपचाप पुछी पछ्यौरीले। त्यो छेडपछि आँसु देख्न सकिनन् आमाले, आफ्नो पीर चुपचाप पुछी पछ्यौरीले। दुःखको स्वाद तिमीले खायौ नि एक्लै, तर हर्षको संस्कार मात्र बाँड्यौ सन्तानलाई। दुःखको स्वाद तिमीले खायौ नि एक्लै, तर हर्षको संस्कार मात्र बाँड्यौ सन्तानलाई। भोक रोग शोकमा शब्द मात्र आमा, देवसरी निप्ट्याउँछिन् सारा समस्यामा। भोक रोग शोकमा शब्द मात्र आमा, देवी सरी निप्ट्याउँछिन् सारा समस्यामा। काखको जादु हातको उपचार, आमा त जीवनको पहिलो सहारा। काखको जादु हातको उपचार, आमा त जीवनको पहिलो सहारा। 4-5 सन्तान सजिलै हुर्काउने तिमी, अब त भाग बन्छ आमा कसले पाल्ने। 4-5 सन्तान सजिलै हुर्काउने तिमी, अब त भाग बन्छ आमा कसले पाल्ने। कति विडम्बना कति वेदना कस्तो वंशमा, हेर आमा तिम्रो माया पनि तौलिन्छ अंशमा। कति विडम्बना कति वेदना कस्तो वंशमा, हेर आमा तिम्रो माया पनि तौलिन्छ अंशमा। जन्मायो बढायो पढायो आमाले, बन्यो घर संसार तिम्रै आशिषले। जन्मायो बढायो पढायो आमाले, बन्यो घर संसार तिम्रै आशिषले। तर सन्तान भन्छ मैले पालेको छु आमा, तर सन्तान भन्छ मैले पालेको छु आमा। बिर्सिन्छ दुधको भार रातको निन्द्रा र बलिदान। तर सन्तान भन्छ मैले पालेको छु आमा, बिर्सिन्छ दुधको भारा रातको निन्द्रा र बलिदान। औँसीमा फोटो राख्छ फेसबुकमा, लेख्छ मलाई तिम्रो याद आउँछ आमा। औँसीमा फोटो राख्छ फेसबुकमा, लेख्छ मलाई तिम्रो याद आउँछ आमा। जीवनभरको कमाई खर्च्यो आमाले, सन्तानको एक मुस्कानका लागि बुझेन सन्तानले। जीवनभरको कमाई खर्च्यो आमाले, सन्तानको एक मुस्कानका लागि बुझेन सन्तानले। तुच्छ व्यवहार र सानो मनले कसरी रिझाउने आमाको मन। तुच्छ व्यवहार र सानो मनले कसरी रिझाउने आमाको मन। हुँदैन सफल देवीको आशिष बिना, हुँदैन ऐँचो पैँचो आमाको मायामा। जति दिए भनेर घमण्ड गर, तलै हुन्छौ तिमी छत्र छायामा। जति दिए भनेर घमण्ड गर, तलै हुन्छौ तिमी छत्र छायामा। देखाउन्नन् आमाले पीर व्यथा कहिल्यै, मुस्कुराउँछिन् बरु ढाक्छिन् दुःख पछ्यौरीमा पहिल्यै। देखाउन्नन् आमाले पीर व्यथा कहिल्यै, मुस्कुराउँछिन् बरु ढाक्छिन् दुःख पछ्यौरीमा पहिल्यै। सन्तान भने जीवनभर गुनासोमै हराउँछ, भोलि गर्छु भन्दै आजलाई बिर्सन्छ। सन्तान भने जीवनभर गुनासोमै हराउँछ, भोलि गर्छु भन्दै आजलाई बिर्सन्छ। भोलि कहिले आउँदैन आमाको साथ, मन्दिरमा बिन्ती गर्छ सन्तान टेकाउँदै माथ। भोलि कहिले आउँदैन आमाको साथ, मन्दिरमा बिन्ती गर्छ सन्तान टेकाउँदै माथ। पिण्ड चढाउँछ पछुतोले पोल्छ, आमा चिर निन्द्रामा पुगिसक्दा। पिण्ड चढाउँछ पछुतोले पुल्छ, आमा चिर निन्द्रामा पुगिसक्दा। केवल शान्त मुस्कुराहट सन्तानको माया, सधैँ साहसको देवता तिमी नै त हो आमा। केवल शान्त मुस्कुराहट सन्तानको माया, सधैँ साहसको देवता तिमी नै त हो आमा। बाबु नानी तिमी भोकायौ, आमाको यही प्रश्न सधैँ। बाबु नानी तिमी भोकायौ, आमाको यही प्रश्न सधैँ। जुन कहिल्यै पुरानो हुँदैन, माया कहिल्यै बुढो भएन। जुन कहिल्यै पुरानो हुँदैन, माया कहिल्यै बुढो भएन। सन्तान ठुला भए पनि आमाको मनको सानो बालक, सधैँ चिन्ता सन्तानकै हुने कस्तो स्वार्थको पालक। सन्तान ठुला भए पनि आमाको मनको सानो बालक, सधैँ चिन्ता सन्तानकै हुने कस्तो स्वार्थको पालक। कति स्वार्थी आमा तिमी केवल सन्तानकै माया। कति स्वार्थी आमा तिमी केवल सन्तानकै माया। अन्तिम समयमा बोध भएर के गर्नु, के हो आमाको छत्र छाया। अन्तिम समयमा बोध भएर के गर्नु, के हो आमाको छत्र छाया। यसै गरी अर्को कविता छ बाको काँध। यो पनि गत कुस्या औँसीमा रचना गरिएको कविता हो, 2082 5/7मा। बाको काँध। आमाको काख जस्तै न्यानो तर शब्दमा कम पोखिने माया। आमाको काख जस्तै न्यानो तर शब्दमा कम पोखिने माया। चुपचाप जीवनको भार बोकेर हामीलाई उचाल्ने बाको काँध। चुपचाप जीवनको भार बोकेर हामीलाई उचाल्ने बाको काँध। घाम पानी नसोधी हिँड्ने आफ्नो बाटो, घाम पानी नसोधी हिँड्ने आफ्नो बाटो, आफ्नो सपना थन्क्याएर हाम्रो भविष्य बुन्ने त्यो मौन सङ्घर्षको कथा बा। हाम्रो भविष्य बुन्ने त्यो मौन सङ्घर्षको कथा बा। थाकेको शरीर तर नथाक्ने हौसला, आँखामा आशा ओठमा कम गुनासो। थाकेको शरीर तर नथाक्ने हौसला, आँखामा आशा ओठमा कम गुनासो। हामी ढल्दा टेकेर उठाउने सबैभन्दा बलियो सहारा बा। हामी ढल्दा टेकेर उठाउने सबैभन्दा बलियो सहारा बा। आमा जत्तिकै मूल्यवान, आमा जत्तिकै अमूल्य, आमा जत्तिकै महान तर फरक ढङ्गले माया गर्ने जीवनका स्तम्भ बा। आमा जत्तिकै अमूल्य, आमा जत्तिकै महान तर फरक ढङ्गले माया गर्ने जीवनका स्तम्भ बा। बा हामी हिँड्न सक्नुको कारण, बा हामी हिँड्न सक्नुको कारण तपाईँको काँध हो। आमाले मन सम्हाल्नुहुन्छ, हामी रोयौँ भने काख खोल्नुहुन्छ, आँसु खुलेर झार्नुहुन्छ, घरको भावनात्मक धड्कनमा आमा हुनुहुन्छ। आमाले मन सम्हाल्नुहुन्छ, हामी रोयौँ भने काख खोल्नुहुन्छ, आँसु खुलेर झार्नुहुन्छ, घरको भावनात्मक धड्कनमा आमा हुनुहुन्छ। तर घरको चुलो बलिरहोस् भनेर, किताब लुगा सपना चलिरहोस् भनेर, घरको चुलो बलिरहोस् भनेर, किताब लुगा सपना चलिरहोस् भनेर, अङ्क हिसाब र चिन्ताको भारी बोकेर दिनरात नथाकी हिँड्नुहुन्छ बा। अङ्क हिसाब र चिन्ताको भारी बोकेर दिनरात नथाकी हिँड्नुहुन्छ बा। आमाको माया शब्दमा पोखिन्छ, बाको माया पसिनामा मिसिन्छ। आमाको माया शब्दमा पोखिन्छ, बाको माया पसिनामा मिसिन्छ। आमाको पीडा देखिन्छ, बाको पीडा चुपचाप लुकाइन्छ। आमाको पीडा देखिन्छ, बाको पीडा चुपचाप लुकाइन्छ। आमा आँखा रसाउँदा सारा घर थामिन्छ। आमा आँखा रसाउँदा सारा घर थामिन्छ। बा आँखा रसाउँदा रात मात्रै साक्षी बन्छ। बा आँखा रसाउँदा रात मात्रै साक्षी बन्छ।
थकान देखाउन नपाउने मान्छे आफ्नो चाहना दबाएर, थकान देखाउन नपाउने मान्छे आफ्नो चाहना दबाएर हाम्रो आवश्यकता अघि राख्ने, आफ्नो दुःखलाई खल्तीभित्र च्यापेर हिँड्ने बा। हाम्रो आवश्यकता अघि राख्ने, आफ्नो दुःखलाई खल्तीभित्र च्यापेर हिँड्ने बा। आमा मन सम्हाल्नुहुन्छ, बा जीवन चलाउनुहुन्छ। आमा मन सम्हाल्नुहुन्छ, बा जीवन चलाउनुहुन्छ। एकले आत्मा बचाउनुहुन्छ, अर्कोले भविष्य। एकले आत्मा बचाउनुहुन्छ, अर्कोले भविष्य। आमा र बा दुवै बराबर, दुवै अपरिहार्य, दुवै बिना अधुरो घर। आज खुलेर भन्छु धन्यवाद आमा, धन्यवाद बा। आज खुलेर भन्छु धन्यवाद आमा, धन्यवाद बा। विशेष गरी शब्द नबोल्ने तर सबै कुरा सहने बाको काँधलाई। विशेष गरी शब्द नबोल्ने तर सबै कुरा सहने बाको काँधलाई। मलाई लाग्छ अब दुईवटा जति कविता बाँकी छन्।
हजुर, प्लिज अगाडि बढौँ, अगाडि बढौँ।
अर्को छ रहस्य जीवन र प्रेम। यो पनि 2020 2020मै रचना गरिएको कविता छ। रहस्य जीवन र प्रेम। जीवन के हो यो प्रश्न हामीले हजारौं पटक सोध्छौँ। जीवन के हो यो प्रश्न हामीले हजारौं पटक सोध्छौँ, तर उत्तर कहिले शब्दमा अट्दैन। जीवन कुनै सूत्र होइन, कुनै परिभाषा होइन, तर उत्तर कहिले शब्दमा अट्दैन। जीवन कुनै सूत्र होइन, कुनै परिभाषा होइन, न त प्रयोगशालामा परीक्षण गरेर प्रमाणित गर्न सकिने वस्तु नै, न त प्रयोगशालामा परीक्षण गरेर प्रमाणित गर्न सकिने वस्तु नै। जीवन त अनुभूति हो, श्वास जस्तै मौन, धड्कन जस्तै अनकन्टार। हामी नाप्न खोज्छौँ, तर्कले बाँध्न खोज्छौँ। जीवन त अनुभूति हो, श्वास जस्तै मौन, धड्कन जस्तै अनकन्टार। हामी नाप्न खोज्छौँ, तर्कले बाँध्न खोज्छौँ, तर जीवन हातमा समात्न खोज्दा झन फुत्किन्छ। तर जीवन हातमा समात्न खोज्दा झन फुत्किन्छ। प्रेम पनि त्यस्तै हो, न गणित न विज्ञान न त कुनै किताबमा बन्द, केवल सत्य। प्रेम पनि त्यस्तै हो, न गणित न विज्ञान न त कुनै किताबमा बन्द, केवल सत्य। प्रेम दिने कुरा हो, पाउने होइन। प्रेम दिने कुरा हो, पाउने होइन। जब प्रेम भित्रै अङ्कुराउँछ, घृणाका लागि स्थान नै बाँकी रहँदैन। जब प्रेम भित्रै अङ्कुराउँछ, घृणाका लागि स्थान नै बाँकी रहँदैन। हामी जीवनको उद्देश्य खोज्दै जीवन बाँच्न बिर्सन्छौँ। हामी जीवनको उद्देश्य खोज्दै जीवन बाँच्न बिर्सन्छौँ। गन्तव्यको चिन्तामा यात्राको सौन्दर्य गुमाउँछौँ। गन्तव्यको चिन्तामा यात्राको सौन्दर्य गुमाउँछौँ। तर यही क्षण, यही श्वास, यही उपस्थिति, तर यही क्षण, यही श्वास, यही उपस्थिति, यही हो जीवन। प्रेम डरबाट जन्मिँदैन, लोभबाट पनि होइन। प्रेम डरबाट जन्मिँदैन, लोभबाट पनि होइन। जब प्रेम पूर्ण हुन्छ, न स्वर्ग चाहिन्छ न नर्कको भय नै बाँकी रहन्छ। जब प्रेम पूर्ण हुन्छ, न स्वर्ग चाहिन्छ न नर्कको भय नै बाँकी रहन्छ। प्रेम कसैलाई लक्षित गरेर गरिँदैन। प्रेम त हाम्रो अस्तित्वको स्वाभाविक सुगन्ध। प्रेम कसैलाई लक्षित गरेर गरिँदैन। प्रेम त हाम्रो अस्तित्वको स्वाभाविक सुगन्ध। धर्म, ईश्वर र प्रेम अलग अलग होइन। धर्म, ईश्वर र प्रेम अलग अलग होइनन्। ती दिने नाम हुन् बदला नचाहने। ती दिने नाम हुन् बदला नचाहने। जसरी प्रकृतिले सबै कुरा दिइरहेको छ, फुल टिप्दा पनि, रुख काट्दा पनि, घाम ताप्दा र शीतल खोज्दा पनि प्रकृति रोकिँदैन, दिइ नै रहन्छ, दिइ नै रहनेछ। फुल टिप्दा पनि, रुख काट्दा पनि, घाम ताप्दा र शीतल खोज्दा पनि प्रकृति रोकिँदैन, दिइरहन्छ, दिइ नै रहनेछ। त्यसैले जीवन बुझ्ने एकमात्र उपाय बाँच्ने र प्रेम गर्ने। त्यसैले जीवन बुझ्ने एकमात्र उपाय बाँच्ने र प्रेम गर्ने। जीवन परिभाषा होइन, रहस्य रहेछ। रहस्यको आनन्दमा डुब्न जान्नु नै बुद्धिमत्ता। जीवन परिभाषा होइन रहेछ, यो त रहस्य रहेछ। रहस्यको आनन्दमा डुब्न जान्नु नै बुद्धिमत्ता।
जीवन बाँच्नु भनेकै प्रेममा लीन हुनु, प्रेममा लीन हुनु नै रहस्यबोध रहेछ। जीवन बाँच्नु भनेकै प्रेममा लीन हुनु, प्रेममा लीन हुनु नै रहस्यबोध रहेछ। अर्को कविता छ कर्म र कर्मशीलता। यो पनि 2021मा रचना गरिएको कविता रहेछ। सायद यो अन्तिम कविता हो। मानिस कर्मशील प्राणी सम्पूर्ण जीवन कर्मले ओगटिएको। मानिस कर्मशील प्राणी सम्पूर्ण जीवन कर्मले ओगटिएको। एक दिनको 24 घण्टामा कहिले निन्द्रामा कहिले दौडधुपमा, एक दिनको 24 घण्टामा कहिले निद्रामा कहिले दौडधुपमा, कहिले जिम्मेवारीमा र कहिले आफैसँग लुकामारी खेल्दै, कहिले जिम्मेवारीमा र कहिले आफैसँग लुकामारी खेल्दै। कसैले रोटीका लागि कर्म गर्छ, कसैले सेवाभावले, कसैले रोटीका लागि कर्म गर्छ, कसैले सेवाभावले, कसैले समय बिताउन, कसैले सम्मान र प्रशंसाको खोजीमा, कसैले समय बिताउन, कसैले सम्मान र प्रशंसाको खोजीमा। जन्मदेखि मृत्युसम्म कर्मको श्रृङ्खला, जन्मदेखि मृत्युसम्म कर्मको श्रृङ्खला कहिल्यै रोकिँदैन। धन मान सफलता असफलता सबैको पछाडि, धन मान सफलता असफलता सबैको पछाडि हाम्रो कर्मको सिधा हस्ताक्षर हुने यो सत्य। धन मान सफलता असफलता सबैको पछाडि हाम्रो कर्मको सिधा हस्ताक्षर हुने यो सत्य। जीवनको दिशा कोर्ने कर्म, भाग्य र हस्ताक्षर, भाग्य लेखिएको कागज हामी आफै। जीवनको दिशा कोर्ने कर्म, भाग्य र हस्ताक्षर, भाग्य लेखिएको कागज हामी आफै। तर समय बित्दै जाँदा आफ्नै लेखाइ हामीलाई पढ्न गाह्रो पर्छ। तर समय बित्दै जाँदा आफ्नै लेखाइ हामीलाई पढ्न गाह्रो पर्छ। अक्षरहरू धमिला हुन्छन् तर मेटिँदैनन्। अक्षरहरू धमिला हुन्छन् तर मेटिँदैनन्। त्यसैले नियतिलाई दोष नदिएर आफ्नो हस्ताक्षर चिनेर, त्यसैले नियतिलाई दोष नदिएर आफ्नो हस्ताक्षर चिनेर भोग र योग, खानु र पेट भर्नु, जीवन रक्षा गर्नु यी त पशुपक्षीले पनि गर्ने कर्म। भोग र योग, खानु र पेट भर्नु, जीवन रक्षा यी त पशुपक्षीले पनि गर्ने कर्म। तर भोगभन्दा माथि उठेर योगको बाटो हिँड्नु मानिसको विशेषता। भोगभन्दा माथि उठेर योगको बाटो हिँड्नु मानिसको विशेषता। रोजी रोटीभन्दा माथि उठेर जीवन विधेयक बन्ने कर्म, रोजी रोटीभन्दा माथि उठेर जीवन विधायक बन्ने कर्म, प्रेमबाट उत्प्रेरित कर्म, आनन्दतर्फ लैजाने कर्म, त्यही मानिसको कला। न अतिकर्म न विकर्म मध्य बाटोमा, न अतिकर्म न विकर्म मध्य बाटोमा, सचेत भएर कर्म गरिने कर्म सम्यक कर्म जुन मानिसको गुणवत्ता। सचेत भएर गरिने कर्म सम्यक कर्म जुन मानिसको गुणवत्ता। त्यसैले कर्म बोझ होइन अवसर हो, त्यसैले कर्म बोझ होइन अवसर हो, बन्धन होइन मुक्तिको द्वार हो। जब कर्म प्रेमसँग जोडिन्छ, जब कर्म चेतनाबाट जन्मिन्छ, त्यति बेला जीवन आनन्दमा रूपान्तरण हुन्छ। जब कर्म प्रेमसँग जोडिन्छ, जब कर्म चेतनाबाट जन्मिन्छ, त्यति बेला जीवन आनन्दमा रूपान्तरण हुन्छ। जे गर्यो त्यही र त्यस्तै बन्ने, जसरी गर्यो त्यस्तै फल हात लाग्ने। जे गर्यो त्यही र त्यस्तै बन्ने, जसरी गर्यो त्यस्तै फल हात लाग्ने, जसरी बग्यो जता बग्यो नदीसरी बग्ने जीवनको कर्म, जसरी बग्यो जता बग्यो नदीसरी बग्ने जीवनको कर्म, कर्मलाई बुझ्ने मर्म र आत्मसात गर्ने क्षण अस्तित्वले दिएको उपहार। कर्मलाई बुझ्ने मर्म र आत्मसात गर्ने क्षण अस्तित्वले दिएको उपहार। कर्मशीलताको गुणले ओतप्रोत अनुभूतिको सदाबहार। कर्मशीलताको गुणले ओतप्रोत अनुभूतिको सदाबहार। अझै एउटा छोटो कविता बाँकी रहेछ, यो पनि सकाइहाल्छु।
Please, please, please.
सफलताको क्षितिज। यति भनिसकेपछि सफलताको क्षितिजमा त पुग्नै पर्यो। यो पनि 2021मै रचना गरिएको कविता रहेछ। सफलताको क्षितिज। सफलता कुनै शिखर होइन, आफ्नै लक्ष्यतर्फको निरन्तर यात्रा। सफलता कुनै शिखर होइन, आफ्नै लक्ष्यतर्फको निरन्तर यात्रा। इच्छा जन्मिन्छ भित्र, त्यही बाटो खुल्छ, जहाँ इच्छा छैन त्यहाँ उपाय पनि सुझ्दैन। इच्छा जन्मिन्छ भित्र त्यही बाटो खुल्छ, जहाँ इच्छा छैन त्यहाँ उपाय पनि सुझ्दैन। भाग्य पर्खिँदैन सफलताले, यो त कर्मको छायामा लुकामारी पो गरिरहन्छ। भाग्य पर्खिँदैन सफलताले, यो त कर्मको छायामा लुकामारी पो गरिरहन्छ। समर्पणले दैनिक कर्मलाई दिशा दिए झैँ, निरन्तरताले सपनालाई सम्भव बनाए झैँ। समर्पणले दैनिक कर्मलाई दिशा दिए झैँ, निरन्तरताले सपनालाई सम्भव बनाए झैँ। सफलता अन्त्य होइन, अर्को पाठ हो जो सिक्दै अघि बढ्छ, त्यसैले जित्छ सफलताको खेल। सफलता अन्त्य होइन, अर्को पाठ हो जो सिक्दै अघि बढ्छ, त्यसैले जित्छ सफलताको खेल। सफलताको रहस्य आत्मविश्वासले देख्छ, आफैमा विश्वास गर्नेले नै आफै भाग्य लेख्छ। सफलताको रहस्य आत्मविश्वासले देख्छ, आफैमा विश्वास गर्नेले नै आफ्नो भाग्य लेख्छ। आलसी र तर्कले अरूको मात्र भाग्य देख्छ, अनि धिक्कार छ जीवनलाई ऊ केवल सपनाको सफलता देख्छ। आलसी र तर्कले अरूको मात्र भाग्य देख्छ, अनि धिक्कार छ जीवनलाई ऊ केवल सपनाको सफलता देख्छ। हस्, धेरै धेरै धन्यवाद, मलाई सबैले सुनिदिनु भयो। म यही आफ्नो कविताहरूको श्रृङ्खला अन्त्य भएको जानकारी गराउँछु।
हुन्छ डाक्टर साहब, एकदम रमाइलो लाग्यो। यहाँले कविताहरू प्रस्तुत गर्नुभयो, शब्द शब्दले मनमा छोयो, भावहरूले मस्तिष्कलाई झकझक्यायो, के गर्दैछस् मनुष्य त भन्ने किसिमको त्यो प्रश्नहरू सोध्यो। अब यो क्रममा आजको जुन जुन प्रस्तुति भयो, यो क्रममा चाहिँ मैले व्यक्तिगत रूपमा साह्रै आनन्दको अनुभूति गरेँ। यो बिचमा डाक्टर साहबले, डाक्टर नम्रता पाण्डेले पञ्चायतको उत्तरार्धको समयमा पनि पुर्याउनु भयो, जुन समयमा 46-47को समयमा उहाँले कविता लेख्ने आफ्नो यात्रालाई सुरुवात गर्नुभएको थियो। त्यो बेलाको कविता पनि सुन्यौँ, त्यो कविताको उचाइ हामीले सबैले महसुस गऱ्यौँ। विभिन्न कालखण्डका कविताहरू सुनाउनु भयो। उहाँको कवितामा आध्यात्मिक चेतना मात्रै छैन, पछिल्लो समयको जेनजी मुभमेन्टसँग पनि जोडिएका शब्दहरू उहाँले व्यक्त गर्नुभयो। क्रान्तिको ज्वाला पनि उहाँको कवितामा छ, त्यो मैले महसुस गरेँ। म कविताको समीक्षा गर्न खोजेको होइन है, मैले आफ्नो आफ्नो ढङ्गले महसुस गरेको सानो दुई तिन कुराहरू मात्रै निवेदन गरेको हो। यो बिचमा हामी बिचमा चाहिँ आजको यो भव्य समारोहमा, यो दिव्य समयमा आफ्नो उचाइमा पुग्नुभएका ओजस्वी व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूबाट जस्तो कि हामी बिचमा समालोचक हुनुहुन्छ डाक्टर नारायण खनाल, हामी बिचमा कविवर प्रह्लाद पोखरेल हुनुहुन्छ, हामी बिचमा कथाकार, कविवर, साहित्यकार, विशिष्ट व्यक्तित्व डाक्टर अमर शाह हुनुहुन्छ। उहाँहरूसँग चाहिँ लगायतका धेरै हुनुहुन्छ, म सबै नाम लिँदाखेरि टाइम लाग्छ। उहाँहरूसँग उहाँहरूका केही थोरै नै कुराहरू भए पनि सुन्न पायो भने हामी सबैलाई रमाइलो नै हुन्थ्यो। मैले योभन्दा अगाडि अघिल्लो समयमा पहिले नै उहाँहरूसँग निवेदन त गरेको छैन, र पनि अनुकूल मिल्छ भने उहाँहरूबाट सुन्न चाहन्छौँ हामी सबै। आजको समीक्षक डाक्टर ऋषि बस्ताकोटी हुनुहुन्छ। डाक्टर ऋषि बस्ताकोटीले आफ्नो समीक्षा सुनाउनुहुन्छ नै। त्यसपछि आजको यो साँझ, यो भव्य साँझलाई, यो दिव्य साँझलाई आफ्नो केही सारगर्भित मन्तव्यसहित मित्र गोविन्द शर्माले समापन गरेको एक किसिमको सानो औपचारिकता जस्तो त्यो गर्नुहुन्छ। त्यसको लागि मैले उहाँलाई निवेदन गर्छु। अहिलेको समयमा चाहिँ अब म अनुकूल मिल्छ भने कविवर प्रह्लाद पोखरेलज्यूलाई आफ्ना केही शब्दहरू व्यक्त गरिदिनु हुनको लागि निवेदन गर्छु।
धेरै धन्यवाद शरद सर। यहाँले अघि नै पनि अलिकति मलाई सचेत गराउनु भएको थियो। आज नम्रताज्यूका कविताहरू वास्तवमा सँगसँगै रहेर पनि अब सामाजिक क्षेत्रमा काम गर्दा गर्दै पनि उहाँका कविताहरू यसरी एकै ठाउँमा सुन्ने अवसर, यो सुनौलो अवसर मैले पनि पाएको थिइनँ। र फाटोफुट्ट छापिएका कविताहरू पढ्ने काम त भयो, तर यसरी उहाँकै स्वरबाट कविता सुन्न पाउँदा अत्यन्त आनन्दको अनुभूति भयो, यहाँले भन्नुभयो जस्तै। र मैले त्यहाँ अघि सानो कमेन्ट पनि गरेको छु। त्यहाँ त्यो कमेन्टमा मैले के भने भने उहाँका कविताहरू सुन्दाखेरि जीवनलाई पाठ्यक्रम बनाएर अध्यात्म चेतना साथ कविताको साधना गर्ने कवयित्री भनेर मैले अघि त्यहाँ टिप्पणी पनि गरेँ र मलाई त्यही नै लाग्यो, किनभने उहाँले पहिलो कवितामै जीवनलाई पाठ्यक्रम बडो कति राम्रो प्रतीकात्मक प्रस्तुति छ उहाँको, र त्यो प्रतीकात्मक प्रस्तुतिभित्र कविताको गहिराईमा जाँदाखेरि उहाँका कविताले कुनै न कुनै ठाउँमा अध्यात्म चेतनालाई चाहिँ आत्मसात गरेको मैले पाएँ। र चिन्तनशील कविताहरू छन् उहाँका, र दिव्य चेतना र उद्बोधन कविताको केन्द्रमा देखिन्छ उहाँका कविताहरू, जुनसुकै कविताहरू सुन्दा पनि। र मान्छेको अस्तित्व बोधप्रति सचेत रहनका निम्ति उहाँका कविताहरूले आह्वान गरिरहेका छन् र सुन्दर प्रतीकहरूको प्रयोग गरिएको छ, विभिन्न प्रतीकहरूको प्रयोग छ। अब उहाँले लेख्दाखेरि मानवको कुरा लेख्नुभयो, मानवेतर प्राणीको कुरा लेख्नुभयो र प्रकृतिको कुरा लेख्नुभयो र मानव, मानवेतर प्राणी र प्रकृतिको सामञ्जस्यको चाहना उहाँका कविताले राखेको पाएँ मैले। किशोर युवाको शक्ति जे छ त्यसको महत्त्वबारे गम्भीर चिन्तन पनि उहाँले गर्नुभयो। यसो भन्दाखेरि समयको स्वरलाई आत्मसात गर्ने काम उहाँले गर्नुभयो र अस्थिरताको समाप्ति चाहने चाहिँ स्रष्टाको आकाङ्क्षा यहाँ देखिन्छ आफ्ना कविताहरूमा। र प्रकृतिको सौन्दर्यमा रमाएर सपनालाई साकार बनाउने आकाङ्क्षा पनि कुनै कवितामा उहाँले व्यक्त गर्नुभयो। र हामी शान्ति खोज्न बाहिर भौतारिने होइन, वास्तवमा शान्ति हामी भित्रै खोज्नुपर्छ भन्ने किसिमको सन्देश पनि उहाँका कविताहरूले दिएको पाइयो। र सबै सर्जकहरू वास्तवमा आफ्ना स्रष्टाहरूप्रति, आफ्ना स्रष्टा भनेको आफ्ना मातापिताप्रति अनुगृहित हुन्छौँ छौँ। उहाँले कति सुन्दर ढङ्गले आमाप्रति र बाप्रति पनि आमाको महत्ताको गायन पनि उहाँले गर्नुभयो र बाको दायित्वबोधप्रति आभार पनि प्रकट गर्नुभयो। र त्यस किसिमले रचनाहरू सुन्दाखेरि कस्तो लाग्यो भने शब्द संयोजन अत्यन्त लयात्मक पाराको छ उहाँको, अनुप्रासमय वाक्य गठनहरू गर्ने कोसिस गर्नुभएको छ उहाँले। यद्यपि त्यसमा परिष्कारको अझै आवश्यकता देख्छु म। प्रेमपूर्ण जीवनप्रति समर्पित रचना छन् उहाँका, किनभने जीवन भनेको प्रेममय हुनुपर्छ भन्ने किसिमको कुरा छ। र त्यसमा उदाहरणका निम्ति उहाँले धर्मको कुरा, ईश्वरको कुरा र प्रेमको कुरा एकै ठाउँमा राख्नु भएको छ। धर्म, ईश्वर र प्रेमको त्यो त्रिकोणात्मक सम्बन्धलाई उहाँले गहिराईका साथ अनुभूत गर्नुपर्छ है भन्ने किसिमको सन्देश पनि दिनुभएको छ। र समग्रमा भन्दाखेरि कर्मवादी चिन्तन उहाँका कविताले व्यक्त गरेको पाइयो। जीवनको गहिराईलाई आत्मसात गरेर दायित्व निर्वाह गर्ने सन्देश उहाँका कविताले दिए झैँ मलाई लाग्यो। र समग्रमा यो आजको साँझ अत्यन्त आनन्दका साथ बिताउने अवसर हामीले सबैले पायौँ र मलाई पनि यो मौका दिनुभएकोमा आयोजकहरूप्रति र विशेष गरेर कवयित्रीप्रति हार्दिक आभार भन्छु। धन्यवाद।
हुन्छ, हामी आभारी छौँ कविवर प्रह्लाद पोखरेलज्यू। अब अनुकूल मिल्छ भने गुरुवर, मैले चाहिँ मेरो गुरुवर हुनुको नाताले पनि निवेदन गर्न पाउँछु भन्ने ठान्छु, त्यो अधिकार रहन्छ होला। डाक्टर नारायणप्रसाद खनालज्यूलाई यदि यहाँलाई कुनै अप्ठ्यारो छैन भने, समयले साथ दिन्छ भने सानो एक मिनटकै भए पनि, एउटा दुईटा वाक्य मात्रै भए पनि भनिदिनु हुन म निवेदन गर्दछु। नारायण सर, म डाक्टर अमर शाहलाई पनि निवेदन गर्छु है डाक्टर साहब, यदि अप्ठ्यारो छैन भने।
ए छैन सर, अप्ठ्यारो भने त
हजुर ल, डाक्टर अमर शाहबाट सुन्नु न, अहिले उहाँ आउँदै हुनुहुन्छ। नारायण सर अहिले केही।
ए ल, धन्यवाद शरद सर।
हजुर।
अब यो समूहको बारेमा यो भर्चुअल कविता वाचन भइरहेको छ, भेटघाट भइरहेको छ भन्ने मैले सुनेको थिएँ, तर म चाहिँ आज डाक्टर नम्रता डाक्टर साहबले लिङ्क पठाइदिनु भयो र अलिकति ढिलो जोइन गरेँ र पहिलोपटक यो समूहमा जोइन भएँ। तर यो बारेमा अघिल्लो पटक प्रदीप भट्टराईजीसँग पनि कुरो भएको थियो र त बडा रमाइलो लाग्यो। यसमा एक त जोइन हुन पाएकोमा रमाइलो लाग्यो, अर्को अब यहाँ वरिष्ठ कवि प्रह्लाद पोखरेल हुनुभयो र यो समूहको अरू मैले आधाभन्दा बढी साथीहरूलाई व्यक्तिगत रूपले चिन्ने रहेछु र भेट भयो एउटा र अनि यो अब आफू बोल्ने मौका पनि दिनुभयो, धन्यवाद।
र यसले आज दुईटा अवसर प्रमुख रूपमा मैले पाएँ, एउटा यहाँहरूसँग जुट्ने र अर्को अब डाक्टर नम्रता को व्यक्तित्वको नयाँ पाटो बुझ्ने। हामीले केही समय सँगै काम गऱ्यौँ र उहाँको पुस्तक अब लेखनबारे त थाहा थियो, तर कवि व्यक्तित्वको बारेमा चाहिँ म खासै बढी थाहा थिएन होइन। उहाँको अब जीवन दर्शन आफ्नै खालको जीवन दर्शन छ, हामी सबैको आफ्नो हुन्छ र त्यसले एउटा उहाँको यो व्यक्तित्वको यो पाटोलाई, क्षमताको यो पाटोलाई बुझ्ने मौका पाइयो। त्यसैले म अब हामी सबैको संसारलाई हेर्ने आफ्नो वर्ल्ड भ्युज भन्छ, हाम्रो आफ्नो झ्याल छ, त्यही झ्यालबाट हेर्छौँ, जे देख्छौँ त्यही अनुसारले आफ्नो धारणा बनाउँछौँ, त्यही अनुसारले हामीले वर्णन गर्छौँ। र यी कविताहरूमा मैले जति सुने पछि त्यो क्रममा अब डाक्टर नम्रताले जीवनलाई, जगतलाई जसरी हेर्नुहुन्छ, जसरी बाँचिराख्नु भएको छ, त्यही कुरो प्रेम, सम्बन्ध, आध्यात्म, यो कुरालाई उहाँले आफ्नो रचनाहरूमा व्यक्त गर्नुभयो र हामी सबैले गर्ने पनि त्यही नै हो खालि। र त्यसैले एउटा कुरा चाहिँ के भन्दाखेरि अघि प्रह्लाद पोखरेल सरले पनि छुनुभयो, मैले यो अब हामी विभिन्न समूह सर्कलमा बसेर काम गर्छौँ र हाम्रो भाव पक्ष लेख सबैको लगभग एउटै एउटै हो, लेख्ने रचनाकारहरूको, स्रष्टाहरूको। खालि फरक केले पार्छ त भन्दाखेरि यो शिल्प पक्षले पार्छ र शिल्प होइन स्किल, अब त्यसलाई रूप पक्षले फरक पार्छ र त्यो चाहिँ आउने कुरो अध्ययन र अभ्यास दुईटा कुराले हो। र त्यसमा अब डाक्टर नम्रता पाण्डे मात्रै होइन कि हामी सबैले त्यसमा निरन्तर प्रयास गर्नुपर्छ जस्तो लाग्छ। र अनि दुईटा कुरा, एउटा अध्ययन, एउटा अभ्यास, र यसरी अब सहभागी हुन पाइयो र आफ्नो अब दुई शब्द पनि राख्न पाइयो। यति नै गरौँ। हजुर।
डाक्टर साहब एकदम अध्ययन र अभ्यास एकदम गजब लाग्यो, राम्रो है, अति राम्रो लाग्यो, हामी सबैको लागि काम लाग्ने कुरा उहाँले गर्नुभयो। धन्यवाद डाक्टर साहब। अब म डाक्टर नारायणप्रसाद खनाल ज्यूलाई निवेदन गर्छु।
हजुर हजुर, उपस्थित सबैजनालाई नमस्कार छ।
डाक्टर साहब प्लिज।
मैले डाक्टर नम्रताजीका कविताहरू धेरै राम्रो, मिठो, अत्यन्त सुन्दर तरिकाबाट सुने। उहाँका कविता बारेमा म बोल्दै गएँ भनेदेखि अत्यन्त धेरै हुन्छ, त्यस कारणले मैले टिपेको जुन कुरा छ त्यो मात्र म भन्छु है त।
हजुर, सुनिएको छ सर।
सुनिएको छ नि? नम्रता नम्र भई बोलिन् कविताका अनाहद, कान दोटै थुने मैले निस्किए नाद बेहद। कविता र मका माझ रोपेको फुल फक्रियो, त्यसैले कविता बाग आज स्वच्छन्द झाँगियो। आँसु अदृश्य शक्तिले एक्लै एक्लै रमाउँछ, बोटमा देखियो दिव्य चेतना आफूभित्र छ। कोरोनाको उनी देख्छिन् नाङ्गो ताण्डव नृत्य झैँ, मान्छे त हास्यले पूर्ण कथानक रहेछ झैँ। जेन्जीको क्रान्ति स्वप्नाको नक्सा मात्र रहेछ कि, समस्या छन् सबै उस्तै युवा सारा पलायनै। घरको बार्दली माथि पूर्णचन्द्र उदाउँदा अस्तित्व नै स्वयं झुल्क्यो त्यहाँ आनन्द वर्षियो। आमा बा जिन्दगी दाता काँधा हाली उठाउँछन्, रहस्य जिन्दगी प्रेम सबैले झकझक्याउँछन्। मैले चाहे नम्रताजी कविता काव्यको स्थिति, अघि बढ्दै रहोस् दिव्य आध्यात्मिक परिस्थिति, अघि बढ्दै रहोस् दिव्य आध्यात्मिक परिस्थिति। नम्रताजीलाई धेरै धेरै बधाई र आयोजकहरू शरद पराशरजी लगायत सबैलाई एकदम हार्दिक धन्यवाद। मलाई यहाँ बोल्ने समेत अवसर प्रदान गर्नुभयो, म अत्यन्त कृतज्ञ छु। धन्यवाद।
हुन्छ गुरुदेव, एकदमै भव्य रह्यो, दिव्य रह्यो, गजबको प्रस्तुति पनि दिनुभयो, साह्रै राम्रो लाग्यो। मैले नसोचेको, मैले पहिला चाहिँ निवेदन पनि गरेको थिइनँ, चेला हुनुको नाताले गुरुप्रति चाहिँ जुन बेला पनि प्रश्न सोध्ने अधिकार राख्छ भन्ने नाताले मात्रै मैले भनेको थिएँ। गजबको कविता सुनाइदिनु भयो।
एकदम एकदम धन्यवाद, धन्यवाद।
Thank you very much. अबको यो समयमा हामी चाहिँ हाम्रो समीक्षक डाक्टर ऋषि बस्ताकोटीको तर्फबाट समीक्षा सुन्नुभन्दा अगाडि हामी बिचमा सहभागीहरूमध्ये कुनै मित्रलाई म यो केही शब्द केही व्यक्त गरौँ न त भन्ने लाग्छ भने म उहाँहरूलाई निवेदन गर्छु है। एक एकजनाको नाम।
मैले चाहिँ भागवत सरलाई अनुरोध गरेँ, भागवत सर हजुरलाई सहज छ भने आफ्नो परिचय सहित हामी प्रह्लाद सर, भागवत सर हामी एउटै संस्थामा पनि छौँ, अथवा प्रह्लाद सरले भागवत सरको परिचय दिए पनि हुन्छ। नयाँ परिवारमा जोड्न पाउँदा मलाई पनि खुसी लागिरहेको छ।
हुन्छ भागवत सर प्लिज।
हजुर हजुर।
भागवत खनाल सर हो?
होइन, भागवत ढकाल हो म।
हजुर सर।
सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुन्दैछौँ। हजुर हजुर प्लिज।
नमस्कार सम्पूर्णलाई। म पनि कविताको एउटा विद्यार्थी हुँ, पाठक हुँ, श्रोता हुँ। वाल्मीकि विद्यापीठमा म प्राध्यापन गर्छु। प्राध्यापक डाक्टर भागवत ढकाल मेरो नाम हो। मैले अघि दिउँसो नम्रता म्याडमले भनेअनुसार अघि 8 बजेदेखि नै म यी कविताहरू सुने। फुलदेखि लिएर जेनजीसम्मका रचनाहरू, आमा बुबाप्रतिको कृतज्ञता, समाजप्रतिको आफ्नो दायित्व, कवितामा जुन भाव, लय र अर्थ सौन्दर्य तीनवटा कुरा हामी मनन गर्छौँ। भाव पक्षका हिसाबले नम्रता म्याडमले जुन आफूले जीवन भोग्नु भएको छ त्यो भोगाईको पाटोलाई भावभूमि बनाउनु भएको मैले पाएँ। अर्थ सौन्दर्यको सन्दर्भमा कवितामा सोझो भाषामा भन्नुभन्दा जसरी फुलका माध्यमबाट, जेनजीका माध्यमबाट, बुबा आमाका माध्यमबाट ती बिम्बले श्रेष्ठ समाजका कैयन बुबा आमाको प्रतिनिधित्व गरेका छन्, त्यो पाटोको सौन्दर्य उहाँमा देखिन्छ। त्यो चेतना, त्यो असाध्यै सबल पक्ष हो। र लय सौन्दर्य, उहाँले गद्य संरचनामै कविताहरू वाचन गरे पनि त्यहाँ एउटा आन्तरिक साङ्गीतिक चेत जुन तीव्र गतिमा प्रवाहित थियो, त्यो प्रवाहले चाहिँ पाठकलाई, दर्शकलाई, श्रोतालाई मन्त्रमुग्ध तुल्याउने र सुनिरहँ सुनिरहँ जस्तो लाग्ने जुन वातावरण उहाँले सृजना गर्नुभयो, यसका लागि म नम्रता म्याडमलाई बधाई व्यक्त गर्दछु। र मैले पहिलोपटक यो समूहसँग जोडिने अवसर पाएँ, त्यो पनि नम्रता म्याडमकै अनुरोधमा म जोडिएको हुँ। म एउटा सामान्य पाठकको नाताले चाहिँ आज मैले चाहिँ यो साँझलाई सार्थक भएको महसुस गरेको छु। र कविताले जीवन बोल्नुपर्छ, सकारात्मक कुरा बोल्नुपर्छ, कुण्ठा, निराशा, वितृष्णा बोल्ने होइन। श्रीमद् भगवद् गीतामा पनि हुन त सुरुमा विषाद योग नामक पहिलो अध्याय त्यो छ र अन्तिम अध्यायमा पुग्दा मोक्ष योग नाम योग छ होइन। त्यहाँ विभिन्न प्रकारका सङ्केत छन्, तर त्यसले दिने सन्देश चाहिँ समाजलाई सकारात्मक पाटोतिर लाग, त्यो फ्रस्ट्रेसनको कुरा गरेर होइन कि जीवनबाट आफ्ना मानसिक कुण्ठाहरू, चिन्ताहरू, व्यथाहरूबाट मोक्षतर्फको यात्रा त्यहाँ गीताको पनि अन्तिम 18औं अध्यायको निष्कर्ष त्यतातिर जान्छ। त्यस्तै नम्रता म्याडमका कवितामा पनि समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ र त्यो चाहिँ आफूबाट सुरु गर्नुपर्छ। त्यसमा चाहिँ उहाँको जुन मातृ हृदय हो त्यसले चाहिँ जुन सकारात्मक पाटोबाट धेरै कुराहरू व्यक्त गर्नुभयो, त्यो चाहिँ मलाई खुसी लाग्यो। धेरैका कविता सुन्दाखेरि वैयक्तिक कुण्ठा, निराशा, अभाव, ती कुराहरू मात्रै व्यक्त गरेको सुन्दा मलाई त्यो पाटो चाहिँ त्यति धेरै मन पर्दैन। म चाहिँ सकारात्मक चेतनाको मान्छे भएको नाताले आजका रचनाबाट चाहिँ म प्रभावित भएँ र मलाई नम्रता म्याडमले नै दुई शब्द बोल्ने पनि अनुरोध गर्नुभयो, धन्यवाद व्यक्त गर्दछु। यो धेरै समय लिनुभन्दा पनि यो समूहलाई र यहाँहरूले जुन साहित्य सृजनालाई, साहित्यका स्रष्टाहरूलाई समाज समक्ष ल्याउने प्रयास गर्नुभएको छ, तपाईँहरूप्रति आभार, धन्यवाद प्रकट गर्दछु। सबैप्रति शुभरात्रि समेत भन्दछु। सरस्वती नः शुभगा महेश करत्त।
हुन्छ त, ल धन्यवाद डाक्टर साहब। डाक्टर प्रोफेसर डाक्टर भागवत ढकाल ज्यूका सारगर्भित कुराहरू हामीले सुन्न पायौँ, एकदम रमाइलो लाग्यो। अब हामी समीक्षाको अर्को चरणमा प्रवेश गर्दैछौँ। हामी बिचमा हाम्रो आजको समीक्षक को रूपमा हामीले निम्ताएका व्यक्तित्व हुनुहुन्छ ऋषि बस्ताकोटी। ऋषि बस्ताकोटी कवि पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ। समय समयमा विभिन्न पत्र पत्रिकामा उहाँका लेखहरू, रचनाहरू पनि हामीले पढ्न पाउँछौँ। उहाँका कृतिहरू एबाउट क्वार्टर डजन कृतिहरू चाहिँ प्रकाशित भइ नै सकेका छन्। 20औं वर्ष अगाडि उहाँ साह्रै धेरै किशोर अवस्थाको समयमा पनि उहाँले गजबको गजलहरूको सङ्ग्रह निकाल्नु भएको छ। यो सबै उहाँको व्यक्तित्वको पाटोहरू हुन्। यो सबभन्दा बढी उहाँ एउटा असल व्यक्तित्व बोक्नु भएको असल मान्छे हुनुहुन्छ। त्यो असल मान्छेलाई डाक्टर ऋषि बस्ताकोटीलाई अब म निम्त्याउँदैछु। डाक्टर साहब, यो समय तपाईँको लागि हो, यो समीक्षा व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु, प्लिज।
हस्, नमस्कार डाक्टर शरद मराठा दाजु। अब यो यहाँसम्म आइपुग्दा चाहिँ मैले बोल्नु पर्ने र बोल्न हुने कुरा नै बाँकी रहे जस्तो मलाई लाग्दैन। अब डाक्टर नम्रता पाण्डेलाई मैले अलिक फरक रूपमा चिनेको थिएँ आजभन्दा अगाडिसम्म। उहाँ एउटा अर्थशास्त्रको, कृषि अर्थशास्त्रको विद्यार्थी, लैङ्गिक विषयको, अरू सामाजिक विषयको खरो अभियन्ता भनेर सुनेको थिएँ, पढेको थिएँ। उहाँलाई कहिलेकाहीँ पर्दामा पनि देखेको थिएँ, फेस टु फेस त यो दोस्रोचोटि यसरी यो भर्चुअली देखियो। त्यो भए हुनाले नम्रता पाण्डेका कविता यस्ता होलान् भन्ने मेरो एउटा अनुमान थियो, तर आज म त्योभन्दा धेरै फरक ठाउँमा आइपुगेको छु। तर त्यो दाबी गर्ने मेरो हैसियत पनि छैन। नम्रता पाण्डेको पहिलो कवितामा उहाँले भन्नुभएको थियो, मैले कवि हुने विषय पढिनँ भन्नुभएको थियो। मैले पनि आफू कवि हुने विषय पनि पढिनँ, आफूले विद्यावारिधि गरे पनि कविताको शल्यक्रिया गर्ने विषयमा मैले गरेको होइन। म निरस पोलिसीको निरस कुराहरू, झगडा गर्ने कुराहरू, अब साइन्सको कुराहरू गर्ने मान्छे हुँ। कविता भने भावनाको कुरा गर्ने, अब हृदयको कुरा गर्ने हो। यो अलिक कोमल छुट्टै विधा हो। त्यस कारणले नम्रता पाण्डेभित्र विभिन्न व्यक्तित्व भए जस्तै आज मैले पनि आफ्नो एउटा व्यक्तित्वलाई पुरै बिर्सेर अर्को व्यक्तित्वबाट मात्रै, त्यो लेन्सबाट मात्रै हेर्नुपर्ने हुन्छ। अब म यहाँ नारायण खनाल, प्राध्यापक नारायण खनालका कुरा सुनिसकेपछि, भागवत ढकालका कुराहरू सुनिसकेपछि, विषय विज्ञका हिसाबले कोमल हृदय भएको एउटा विशिष्ट खालको कवि जो सम्पादक पनि हुनुभएको छ, धेरै कविहरू जन्माइसक्नु भएको प्रह्लाद पोखरेल दाजुका कुरा सुनिसकेपछि, अमर शाह दाजुका कुरा सुनिसकेपछि अब मैले के कुरा गरेर धेरै ठुलो ठुलो कुरा गर्नु मलाई साह्रै अप्ठ्यारो ठाउँमा आज म परिरहेको छु। अब तैपनि अब आफ्ना कुरा भन्नै पर्ने भएपछि मैले आफूलाई लागेका केही आफ्ना दृष्टिकोणहरू राख्छु। अब कस्तो भने संसारमा सत्य एउटै हुँदैन, कहाँबाट हेऱ्यो त्यही सत्य देखिन्छ। त्यस कारणले यसमा काम लाग्ने कुराहरू भेट्नुभयो भने काम लाग्ने हिसाबले नै लिनु होला, होइन भने अघि अमर शाह दाजुले भने जस्तै वर्ल्ड भ्यूमा फरक परेका कुराहरूले फरक देखिएछन् भने त्यसलाई त्यसरी नै लिनु होला। मलाई यो अघिल्लो वर्ष मैले एउटा कविता सङ्ग्रह निकालेँ र त्यसको भूमिका लेख्ने बेला मलाई धेरै अप्ठ्यारो पर्यो। अनि मलाई के लाग्यो भने हामी धेरैजसो जीवनमा दिमागका कुरा गर्छौँ, दिमागले जे भन्छ त्यो कुरा गर्छौँ, तर सिर्जनाको कुरा गर्दा हामी हृदयको कुरा गर्छौँ, हृदयले हराएको कुरा गर्छौँ, भावनाका कुरा गर्छौँ, अनि त्यस पछाडि ती भावना पोख्ने काम गर्छौँ। त्यो गर्दा गर्दै हामी सर्जक भइँदो रहेछ। भावना पोख्नु एउटा कुरो, त्योभन्दा अलिकति परिष्कृत लेभलमा पुग्नु भनेको चाहिँ कविता लेख्नु हो। आज हामीले नम्रता पाण्डेका भावना पोखिएका चिज मात्रै हेरेनौँ, सुनेनौँ कि उहाँले कविता लेखेका कुराहरू कविताको रूपमा सुन्यौँ र त्योभन्दा पनि माथि पुगेर चाहिँ आफ्नै शैली, आफ्नै शिल्पको निर्माण गरेर लेख्नु चाहिँ कवि बन्ने प्रयत्न गर्नु हो। अब आजका कविताहरू सुन्दा चाहिँ अब यो सुन्दा कठोर लाग्ला, त्यसका लागि म क्षमा प्रार्थी छु, तर चाहिँ कविता लेख्नु र कवि बन्ने प्रयत्नका बिचमा सङ्घर्षरत हुनुहुन्छ नम्रता पाण्डे भन्ने लाग्यो आजको लेखाइ सुनाइ हेर्दाखेरि। अब कविताहरू आफूले पढ्दा जुन भावहरू खुल्छन् त्योभन्दा पनि उहाँले नै आफूले प्रस्तुत गर्दाखेरि कविताका भावहरू अझ धेरै खुले, मन्त्रमुग्ध भएर सुन्न पाइयो। विषयगत विविधताको हिसाबले कुरा गर्दा चाहिँ उहाँको मूल सिर्जनाको कर्म चाहिँ जीवनलाई बोध गर्ने, आत्मालाई चिन्ने, आध्यात्मिकतालाई धेरैजसो चाहिँ पछ्याउने र आफूलाई चिन्नु अनि त्यस पछाडि संसारलाई हेरेर संसारमा हिँड्नु भन्ने चाहिँ मूल मर्म रहेछ। त्यही मर्मको वरिपरि धेरै कविताहरू आज हामीले सुन्यौँ। त्यस पछाडि बा आमाप्रति श्रद्धा, उहाँहरूको योगदानको भूमिका माथि पनि गम्भीर कविताहरू एकदमै हामी इमोसनल भएर सुन्यौँ। अनि त्यस पछाडि अर्को हामीले भोगेको एउटा कालखण्डको त्यो कोरोना कालको कवितालाई कोरोनाको रूपमा मात्रै होइन, त्यसलाई अलिक इकोलोजिकल फ्लेभरबाट सन्देश दिने खालको कुरा पनि हेऱ्यौँ। र यो समय चेतका कविताहरू पनि एउटा दुईटा कविता सुन्यौँ र अरू उसमा पनि अब यो आध्यात्मिक चेत मात्रै होइन, सामाजिक चेत आदि कुराहरू पनि सबै कवितामा ब्लेन्ड भएकोहरू सुनियो। त्यस हिसाबले हेर्दाखेरि नम्रता पाण्डेको कविताको विषयवस्तु हेर्दाखेरि अघि भागवत सरले पनि भनिसक्नुभयो, त मैले धेरै दोहोऱ्याउनु पर्दैन। वर्तमान समयमा धेरै सुनिने गरेका अलिकति निराशावादी आक्रोश ओकल्ने कविताहरूभन्दा यी कविताहरू फरक छन्। यसले जीवनलाई बुझ्न, आत्मालाई चिन्न र अब अलिकति सुसंस्कृत हुन अनि एउटा संस्कार बसाल्न, एउटा थिति बसाल्न, अप्ठ्याराभित्र पनि सकारात्मक कुराहरू खोज्नलाई अभिप्रेरित गर्नेछन् भावको हिसाबले भन्दा। अब शिल्पको हिसाबको कुरा गर्दा शिल्प भन्ने कुरा माझिँदै जाने कुरा हो। आज हामीले 16वटा कविता सुन्यौँ। अब मैले सुन्दै जाँदा सबै कविताको सानातिना टिपोट गरेको छु। यो लेभलमा जाउँ कि नजाउँ भन्ने लागिराखेको, समयले भ्यायो भने यसले कहिलेकाहीँ ठिकै पनि हुन्छ। अब कस्तो भने अब कवि भावना मात्रै पोख्दा अलिकति भावुक भइन्छ, केही हुँदैन। कविता लेख्न थालेपछि अलिअलि आफ्नो कविता सुनिदिउन् भन्ने भोक हुन्छ। कवि नै बन्ने रहर गरेपछि चाहिँ कठघरामै उभिए जस्तो हुन्छ, अलिअलि ठोकठाक पनि खान पाइयो भने ठिक हुन्थ्यो भन्ने हुन्छ। मलाई त्यो लाग्छ, सायद डाक्टर नम्रता पाण्डेलाई पनि त्यही लाग्ला। हामीले आज किशोरी नम्रता पाण्डेका कवितादेखि लिएर डाक्टर नम्रता पाण्डेका 35 वर्षको समय अवधिका कविता सुनेका छौँ। त्यस कारणले यस्ता केही अलिअलि ठोकठाक आए भने पनि अन्यथा हुने छैन भन्ने लाग्छ। अब त्यो कविता र म कविता बडा गजबको विषयवस्तु उठाइएको छ। यसमा आध्यात्मिक यात्रासँग जोडेर यो कविताका कुराहरू आएको छ। एउटा किशोरी मान्छेले त्यस्तो कविता, त्यस्तो भाव सोच्नु र त्यो शिल्पको प्रयोग गर्नु आफैमा एउटा प्रशंसा गर्न लायक चिज हो। आज म आजको डाक्टर नम्रता पाण्डेको कुरा गरिराखेँ होइन, त्यो किशोरी नम्रता पाण्डेको कुरा गर्दाखेरि त्यसैको सापेक्षतामा हेर्दा यो कवितालाई बडा महत्त्वका साथ हेर्नुपर्ने देख्छु। त्यहाँ मौनताले बोल्नु भन्ने एउटा कस्तो प्याराडक्सको युज भएको छ साहित्यिक हिसाबले हेऱ्यो भने नि, मौनताले बोल्नु भन्ने कुरो एउटा अनौठो प्रयोग पनि त हो नि साहित्यमा। अब तर अब संरचनाको कुरा हेऱ्यो भने अलिकति कङ्क्रिट खालको इमेजरी चाहिँ आइदिए भए हुन्थ्यो कि भन्ने लाग्दो रहेछ। अलि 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 व्याख्यान बढी भयो कि भन्ने जस्तो नि देखिन्छ। तर अब त्यो त्यही बेलाको सन्दर्भमा त्यो बेलाको एउटा किशोरीले लेखेको कवितालाई चाहिँ त्यति निर्मम भएर हेर्नुपर्ने देखिँदैन। अब हाँसो कविता पनि अघि नै भने जस्तै उहाँको कविताको मूल मर्म नै आध्यात्मिक चेत, आफूलाई बुझ्नु, जीवनलाई खोज्नु, जीवनलाई बुझ्नु छ। यो यसैको वरिपरि छ। यसमा पनि आध्यात्मिक मुक्तिको प्रतीकको रूपमा हेरिएको छ। अस्तित्व अब यसमा पनि अब अभिव्यक्ति चाहिँ एकदम काव्यिक खालको छ। यसमा पनि अब कस्तो भने अस्तित्व मुस्कान बन्छ, मौनता बोल्न थाल्छ भन्ने चिज छ। तर यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने एउटै चिज सोचिएको हुन्छ, केही केही भन्न खोजिएका कुरा सन्देश मात्रै होइन कि वाक्य संरचना, ती वाक्यांशहरू पनि उही उही परेका हुन् कि जस्तो पनि देखिन्छ। अब त्यो मौनता बोल्ने भन्ने कुरोको चाहिँ कविता र ममा पनि प्रयोग भएको छ, हाँसो भन्ने कवितामा पनि प्रयोग भएको छ। यो त्यति महत्त्वपूर्ण रूपमा उठाउनु पर्ने कुरा त होइन, तर अब त्यो कवि बन्ने प्रयत्न गर्दा चाहिँ यस्ता कुरा नि कविता लेख्दा मात्रै त बिग्रँदैन, कवि बन्ने प्रयत्न गर्दा चाहिँ यी ख्याल गर्नुपर्ने कुरा जस्तो देखियो। आँसु कविता जुन 49 सालमा लेखिएको थियो, आँसुलाई चाहिँ पानी, त्यो नदी खोलाको रूपकको रूपमा जोडिएको छ, त्यो पनि अभिव्यक्ति एकदम काव्यिक लाग्यो। आँसु सुकेपछि शान्ति जन्मिन्छ, दुःखको मूलबाट करुणाको फुल जन्मन्छ भन्ने जस्ता अभिव्यक्तिहरू साहित्यिक हिसाबले पनि उच्च स्तरका भन्ने मलाई लाग्यो। अब त्यहाँ अलिअलि कुराहरू चाहिँ स्क्याटर्ड भएको, बिम्बहरूमा कन्सिस्टेन्सी नभएको हो कि भन्ने अलिअलि चाहिँ फिल हुँदो रहेछ त्यो कविता पनि हेर्दाखेरि। अब अदृश्य शक्ति त्यो पनि 49 सालमा लेखिएको, हृदय दुख्नु, हेरेर छोएर नबिजिनु भन्ने जस्ता एब्स्ट्र्याक्ट कुराहरू त्यो उमेरमा सोच्नु चाहिँ एउटा खालको त्यो कल्पना गर्न सक्नु, त्यो इमेजरी कवितामा ल्याउनु चाहिँ धेरै ठुलो कुरो नै हो भन्ने मलाई लाग्यो। अब त्यस पछाडि हामीले एक्लै एक्लै रमाउँछु म भन्ने कविता पढ्यौँ। यति बेला चाहिँ के देखिन्छ भने उहाँको जीवनको क्रमलाई पनि हेर्दै जाँदा एउटा सोचमा अलिक गम्भीर मोडमा पुगिसकेपछिको कविता हो भन्ने त्यो कवितामा त्यो स्वीकारोक्ति पनि देखिन्छ। त्यो एकाकीपनलाई पनि आनन्दको स्रोतमा लिएर प्रस्तुत गरेको चाहिँ एउटा राम्रो त्यो प्याराडक्स त्यहाँनिर भेटिन्छ। अलिकति रहस्यवादी कविता हो र यो ओशोको हेर्ने आफ्नो फिलोसफीसँग नजिक भइसकेपछिको चिजले गर्दाखेरि अब त्यहाँ अझ गम्भीर भएर बुझ्न सकिने कुरा त्यसमा धेरै कुरा छन्। अब त्यस पछाडि छैटौँ नम्बरमा हामीले बोध भन्ने कविता पढ्यौँ। त्यो पनि स्वकेन्द्रित हुन जान्नुपर्छ, आफूभित्रका कुरालाई खोतल्ने कुराहरू, त्यो दिव्य चेतले चाहिँ मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा यो कवितामा छ। अब मान्छेले निम्त्याएको महामारी जुन चाहिँ सातौँ कविताको रूपमा यहाँले वाचन गर्नुभयो, त्यो 2020 लेखेको एउटा हामीले भोगेको एउटा विकराल समय। यसमा चाहिँ मान्छेलाई घरभित्र थुनेर प्रकृति खुलेर हाँसेको छ भन्ने जो एउटा आइरोनी कस्तो चाहिँ मजाको तरिकाले प्रस्तुत गरिएको छ। अनि यो कोभिड क्राइसिसलाई चाहिँ इकोलोजिकल म्यासेजसँग जोडेर पनि प्रस्तुत गरिएको छ। अब यो पर्यावरणीय साहित्य चाहिँ मेरो एउटा रुचिको पनि विषय भयो हुनाले त्यो दृष्टिकोणबाट पनि मैले यो कवितालाई त्यो आयामबाट पनि एउटा गजबको कविताको रूपमा हेरेँ। तर अब शिल्पको कुरा गर्दाखेरि मान्छेले निम्त्याएको महामारी भन्ने चाहिँ अलि काव्यिक भएन कि अलि सिधा कुरा भयो कि अलि यसलाई चाहिँ ओभरअलमा चाहिँ अलिकति पोएटिक एक्सप्रेसन चाहिँ यो कवितामा अलि फरक लेभलको चाहिँ पाठकले अपेक्षा गर्थे कि अब यो 2020मा 48 सालमै त्यो लेभलको कविता लेखेको मान्छेको चाहिँ कविता विषयको हिसाबले एकदमै वजनदार छ, त्यो पोएटिक हिसाबले चाहिँ योभन्दा अलि बढी अपेक्षा हुन्थ्यो कि कविता मात्रै होइन कविको कवितामा चाहिँ भन्ने मलाई एउटा चिज लाग्यो। अनि हाँसो भरिएको मान्छेको कथा जुन 2023मा लेखिएको छ, यसमा पनि बडा गजबको अहिलेको सन्दर्भमा चाहिने कुरा छ। भिडमा खुसी खोज्दै भौतारिरहन्छौँ हामी होइन, यो चाहिँ के भन्छ उपभोक्तावादी जमानामा हामीलाई जे चिजले भुलाएको छ, बजारले कसरी भुलाएको छ, त्योभन्दा फरक ठाउँमा खुसी भेटिन्छ। आफ्नो मनसँग कुरा गर, शान्ति बजारमा खोज्ने होइन, आफूले आफूलाई चिन भन्ने सन्देश चाहिँ अहिलेको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण कुरा हो। यो जेनजी अभियानको आवाज भन्ने पनि एउटा समयको मूर्त कविता हो। अब यस्ता कविताहरू लेखिनुपर्छ, समय सन्दर्भमा यी कविताको असाध्यै महत्त्व हुन्छ। तर अब दीर्घ जीवनको हिसाबले चाहिँ यसलाई अलिकति अमूर्त, अलिक फरक, अलि बिम्बात्मक बनाउन सक्यो भने चाहिँ यी कविताहरू अलि सधैँका लागि बाँच्ने हुन्छन् भन्ने लाग्यो। तर यो कविताले चाहिँ बेजोड सन्देश के दियो भने युवा पुस्ताको चाहिँ यो डिजिटल उपस्थितिलाई हामी एक तरिकाले यिनीहरू एकदम सुपरफिसियल छन्, यिनले धेरै बुझ्दैन, यिनीलाई चेतना छैन भन्ने तरिकाले नि हेरिएको हुन्थ्यो, अलि चाहिँ मूल स्वरमा त्यसरी हेरिन्थ्यो। तर यो कविताले गजबले कुरो के उठायो भने यो डिजिटल उपस्थिति मात्रै होइन कि यिनीहरूको सामाजिक चेतनाको पनि स्तर धेरै नै माथि रहेछ, माथि छ। र यो हाम्रो चाहिँ अन्तर पुस्ताको चाहिँ कम्प्लेक्सिटी छ, सामाजिक सवाल छ, त्यो कुरालाई पनि राम्रोसँग उजागर गरेको छ। अनि सायद यही कवितामा हो क्यारे, कहिलेकाहीँ त्यो राइम त्यो के अनुप्रास मिलाउने क्रममा कविलाई के के कुराहरू अलि लोभ हुन्छ, त्यसमा अब त्यो नसुहाउँदो हिसाबले फुत्त एउटा अङ्ग्रेजी शब्द पसेको छ त्यहाँ। अङ्ग्रेजी शब्दहरू आवश्यकता अनुसार पस्न नहुने भन्ने त होइन, पवित्र र क्लिन भन्ने त्यहाँ पसेको छ, त्यो नपसेको भए पनि हुन्थ्यो कि भन्ने लाग्यो। अनि यो जेनजी अभियानको आवाजमा चाहिँ अरू कविताहरूमा चाहिँ अलि त्यो कोमलता बढी छ। हुन त अघि भागवत ढकाल सरले पनि यो कुराहरू इङ्गित गर्नुभयो, अरू धाराका कविता लेख्नेहरूमा बढी नारा हुन्छ, यस्तो कविता लेख्नेहरू अलिक कोमल तरिकाको हुन्छन्। अब नम्रता पाण्डेका जुन चाहिँ ब्रान्डवाला कविता लेख्ने कवितामा यो नम्रता पाण्डेको ब्रान्डभन्दा अलिक फरक तर लेखिनुपर्ने कविता हो। त्यही भएर होला अलिकति पोएटिक डेप्थभन्दा अलि नारा नारा अलि बढी भयो कि भन्ने पनि आउँछ यो जेनजीवाला कवितामा चाहिँ। अनि अर्को अब पूर्णचन्द्र, तिम्रो उज्यालोले प्रेम बोक्छ मनमा, यो एकदम पोएटिक अभिव्यक्ति छ, यसमा एकदम सुन्दर अभिव्यक्ति छ यो कवितामा पनि। अब आमा कविताको कुरा अघि नै हामीले गरिसक्यौँ, एकदम इमोसनल अथेन्टिसिटी भएको एउटा उत्कृष्ट कविता हो। अब जति दिएँ भनेर घमण्ड गर तलै हुन्छौ छत्र छायामा, यो कति पावरफुल अभिव्यक्ति छ, यदि थोरै भन्दै पुग्छ क्या धेरै कुरा। अनि यो कविता समग्रमा यो पनि एकदम काव्यात्मक छ, तर यो चाहिँ अलि कन्डेन्स गर्न सकिन्थ्यो कि त्यति धेरै व्याख्या नभइदिए भए पनि हुन्थ्यो कि भन्ने लाग्यो त्यसमा अलिकति एउटा कुरा। अब मेरो घरको बार्दली पनि मलाई गजबको कविता लाग्यो, कहाँबाट हेर्ने कसरी हेर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो। अघि डाक्टर अमर शाहले वर्ल्ड भ्यूको कुरा गरे जस्तै वर्ल्ड भ्यू जस्तो छ, त्यो देखिने सत्य त आफ्नो आँखाले देख्ने रहेछ, सत्य भन्ने कुराहरू हजारौँ सत्य हुन्छन्, कहाँबाट हेर्ने कसरी हेर्ने त्यही अनुसार देखिन्छ। त्यो भएर बाहिरको दृश्यमा रमझममा मात्रै होइन, भित्रबाट हेर्ने कुरा क्लियर पार, दृष्टिकोण क्लियर पार भन्ने कुरा यसमा महत्त्वपूर्ण तरिकाले आयो। यो बाघको काँध कविता पनि एउटा अब्बल तरिका खालको अभिव्यक्ति छ, किनभने आमा महान हुनुहुन्छ, उहाँको योगदानलाई होच्याउनु पर्दैन बाको गुणगान गाउँदा, तर बाको गुणगानलाई हामी कता कता बिर्सिराखेका हुन्छौँ, किनभने समय जता गयो धेरै कुराहरू बजारमा जेको चर्चा हुन्छ, त्यो बढी हुन्छ, बाका अलिक कम हुन्छन्। तर अनौठो तरिकाले बाको योगदानको कुरा बाको काँधबाट प्रस्तुत गर्नुभएको छ। पितृत्वको मौन त्यागलाई केन्द्रमा राखेर लेखिएको छ यो कविता। अब आमा आँखा रसाउँदा सारा घर थामिन्छ, बा आँखा रसाउँदा रात मात्र साक्षी हुन्छ। यसमा धेरै गहिराइ छ, यसमा चाहिँ चेतनाको काव्यिक गहिराइ यो यति लाइनमा पनि निकै धेरै छ। यो गजबको कन्ट्रास्टको प्रस्तुति पनि छ यहाँ। अनि यो कविता पनि कतै कतै चाहिँ अलिक बढी चाहिने भन्दा बढी डिस्क्रिप्टिभ भयो कि भन्ने लाग्छ। म कवि बन्न लागेको, कवि बन्न सङ्घर्षरत नम्रता पाण्डेलाई भन्दैछु, यो चिज चाहिँ भावना पोख्ने र कविता मात्रै लेख्नेलाई भए यो भन्न जरुरी थिएन। अनि त्यस पछाडि रहस्य, जीवन र प्रेम, यो जीवन के हो, उत्तर चाहिँ शब्दमा अट्दैन। अब डर र लोभबाट चाहिँ प्रेम जन्मदैन, प्रेम भनेको त्योभन्दा फरक कुरो हो, बजारले परिभाषित गरेको प्रेमभन्दा यो फरक कुरा हो भन्ने चिज गजब मजाले ल्याउनु भएको छ। अस्तित्वको कुरा छ, दिने कुरा हो, बदलामा केही नचाहने कुरा हो पवित्र प्रेम भन्ने कुरा छ। अनि त्यस पछाडि कर्म, कर्मशीलता, सफलताको क्षितिज, यी कविताहरूमा नि कुरा आए। समग्रमा भन्दा चाहिँ मलाई के भने नम्रता पाण्डे कवि नम्रता पाण्डे भन्ने बित्तिकै उहाँको एउटा ब्रान्ड चाहिँ देखिन्छ, जीवनलाई बुझ्नु, आत्मालाई चिन्नु, अनि त्यस पछाडि अब त्यो ईर्ष्या, लोभ, बाहिरी दुनियाँभन्दा भित्री दुनियाँ चाहिँ महत्त्वपूर्ण कुरा हो, भित्र उज्यालो भएपछि बाहिर उज्यालो देखिन्छ भन्ने कुरा, उज्यालोको कुरा गर्ने, चेतनाको झिल्काको कुरा गर्ने सकारात्मक कविको रूपमा चाहिँ एउटा गतिलो अन्तर्दृष्टि भएको, आध्यात्मिक चेत भएको कविको रूपमा उहाँका कविताहरूले उहाँलाई उभ्याएको छ। अब नामले उभ्याउने अर्को कुरा हो, कामले उभ्याउने हो कविताको क्षेत्रमा। यी कविताहरूले उहाँलाई मजाले उभ्याएको छ, त्यो भन्नमा हामीलाई कुनै हिचकिचावट छैन। तर अब अलिकति भोलिका दिनमा म आफूलाई पनि काम लाग्ने, हामी कविता सिक्दै गरेका, अरू जीवनमा धेरै व्यस्त हुने, हामी कविताको कारखानाबाट नआएका, रुचिले कवि भएका मान्छेहरूलाई चाहिँ अब उहाँ अर्थशास्त्रको विद्यार्थी पनि हो, अर्थशास्त्रमा मितव्ययिताको ठुलो अर्थ हुन्छ, साहित्यमा पनि सायद शब्दहरू खेलाउने बेलामा मितव्ययी हुनुको धेरै अर्थ हुन्छ सायद। यो चाहिँ कस्तो भने बाँच्ने कविता लेख्नको लागि, आफ्नै शिल्प निर्माण गर्नको लागि, किनभने हामी भूपी भन्दा एउटा शिल्प शैली सम्झन्छौँ, क्षेत्रप्रताप अधिकारी भन्दा एउटा शिल्प शैली सम्झन्छौँ, प्रह्लाद पोखरेल भन्दा हाम्रो दिमागमा एउटा शिल्पको झिल्का आउँछ, महाकवि देवकोटा भन्दा एउटा शिल्पको झिल्का आउँछ। त्यसरी नै एउटा शिल्प र शैलीको झिल्का आउने नम्रता पाण्डे बन्नको लागि चाहिँ त्यो अर्थशास्त्रको ज्ञान यतापट्टि मितव्ययिता चाहिँ मितव्ययिताको कुरामा र त्यो अलि के भन्छ बिम्ब प्रतीकहरू बढी खेलाउने र व्याख्याहरूलाई अलिकति घटाउनेतिर चाहिँ भयो भने चाहिँ हामी एउटा शिल्प र चिनारी सहितको कवि नम्रता पाण्डे भविष्यमा देख्न पाउँछौँ भन्ने लाग्छ। किनभने कविता लेख्ने कविहरू त थुप्रै छन्, तर कविताले बाँच्ने कवि बन्नको लागि चाहिँ त्यो यात्रामा यहाँ हुनुहुन्छ। अनि अर्को एउटा यो विज्ञानको विद्यार्थी, यो पियर रिभ्यू जर्नलहरूमा छाप्ने छपाउने अरूका रिभ्यू गर्ने गर्दाखेरिको सिकाइ चाहिँ नेपालको राजनीतिमा अस्तिताका खुब चर्चित शब्द थियो कुलिङ पिरियड भन्ने। यो कवितामा पनि कुलिङ पिरियडको महत्त्व हुन्छ कि भन्ने मलाई लाग्छ। र यो सम्पादनको अलिअलि पियर रिभ्यूको महत्त्वले कविता लेख्न र वाचन गर्नसम्म त केही भएन, प्रकाशनमा जाने बेला चाहिँ ती चिजहरूको अलिकति ती कम्पोनेन्टलाई पनि स्थान दिनुभयो भने आजका कविताहरू अझ उत्कृष्ट भएर अझ पोलिस भएर आउन सक्छन् भन्ने लाग्छ। र अर्को अन्तिम अन्तिम सन्देश चाहिँ के भने कवितामा सो बट don't tail भन्ने कुरा हुन्छ होइन। कति ठाउँमा चाहिँ कविले चाहिँ देखाउने काम मात्रै गरे पुग्ने ठाउँमा भन्ने काम पनि गरिएको हुन्छ। अब त्यही अहिले मितव्ययिताकै कुरोमा आएर फेरि म जोड्छु, अब सो बट don't टेलतिर चाहिँ अलिकति भयो भने हामीले नम्रता पाण्डेका अरू जीवनका उचाइ जति देखेका छौँ त्योभन्दा पनि उच्च जीवनको कविको रूपमा हामी देख्छौँ भन्ने लाग्छ। अब म अघि नै भने म कविताको शल्यक्रिया गर्ने मान्छे होइन, योभन्दा धेरै मैले भनिनँ, मेरो भनाइ यहीँ बिसाएँ। हस्, धन्यवाद।
हस् ल, thank you very much. गजबसँग चाहिँ समीक्षा गरिदिनु भयो होइन, कविता पनि एकदम रमाइलो थियो, समीक्षा पनि असाध्यै रमाइलो भयो। अबको समय म आजको यो भव्य साँझलाई, यो दिव्य साँझलाई समापन गरिदिनु हुनको लागि आफ्नो केही सारगर्भित मन्तव्यसहित यसलाई क्लोजिङ गरिदिनु हुनको लागि मित्र गोविन्द शर्मालाई अनुरोध गर्दछु।
एकदमै धन्यवाद। यो सुरु गर्दाखेरि एउटा उत्साह मजा हुन्छ, अब समापन गर्नु त फेरि गर्नै मन छैन, जारी रहोस् जस्तो छ यो। तर पनि समयले नेटो काट्दैछ, हामीले त्यसलाई स्वीकार गर्नु नै छ। आजको साँझ निकै नै रमाइलो भयो, एकदमै ओजपूर्ण रह्यो। कविताका भावहरू अनि त्यसको वाचनका कुराहरू र त्यसपछि त्यसमा भएका विवेचनाका कुराहरू सबै एकदम राम्रो भए। र यसलाई अलिकति सम्झेर ल्याउँदाखेरि हामीले लगभग यो अक्टोबर 14 2020बाट सुरु गरेको साहित्यका कुराहरू त अरूभन्दा अगाडि पनि भए, तर यो खालको सामूहिक क्रियाकलाप हामीले कोरोना कालमा अक्टोबर 14 2020बाट सुरु गरेको, अहिले हामी झन्डै 5 वर्ष पुरा गरेर अब बालपनबाट शिशु अवस्थामा पुगेको अवस्थामा एउटा महसुस के भयो भने अब हाम्रो साहित्य यात्रा, यो समूहको यात्रा पनि अब चाहिँ हिँड्न सक्ने, कुद्न सक्ने अवस्थामा पुगेछ। अहिलेको सहभागिताको हिसाबले र यहाँका प्रस्तुतिका ओजको हिसाबले निकै राम्रो अवस्थामा पुगेको महसुस भइरहेको छ। आज हामी 18 जना सहभागी भयौँ र हरेक नै एकदमै मूर्धन्य मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो, साहित्यमा चिनिएका हस्ताक्षर हुनुहुन्थ्यो लगभग सबैजना, कोही कुन क्षेत्रमा हुनुहोला, कोही कुन क्षेत्रमा हुनुहोला, तर आफआफ्नो क्षेत्रमा लगभग स्थापित भइसक्नु भएको साहित्यकर्मीहरू हुनुहुन्थ्यो। र त्यसमध्ये अब यो यसको संयोजन गर्नको लागि हाम्रो शरद दाईले अथक मेहनत गर्नुभएको छ। यो डिजाइन गर्ने, यसको जुम बनाउने, यसलाई खबर गर्ने, सम्प्रेषण गर्ने कुराहरू र यहाँ गर्ने कुराहरूमा धेरै धन्यवाद शरद दाईलाई। र शरद दाईको यो संयोजन गर्दै गर्दाखेरि मलाई मनपर्ने कुरा भनेको चाहिँ हरेक व्यक्तिको व्यक्तित्वको बारेमा एकदमै अपडेट हुनुहुन्छ र त्यसलाई प्रस्तुति गर्नुहुन्छ र सबैले उहाँलाई चिन्ने अवसर दिनुहुन्छ। त्यो चाहिँ एकदम विशेष पाटो छ, त्यसलाई जारी नै राख्नुहुनेछ पक्कै पनि। र यो संयोजन गर्नको लागि जुन मेहनत गर्नुभएको छ, अघि भनिहालेँ प्राविधिक पाटोबाट, समयको पाटोबाट, सबैबाट, त्यो हुँदाखेरि अब तपाईँलाई साहित्यकर्मी मात्रै नभनेर साहित्य सेवी भन्नुपर्छ जस्तो महसुस भइरहेको छ। सबै किसिमबाट यसमा योगदान दिनुभएको छ। र नम्रता पाण्डेज्यूलाई जुन उहाँले पनि भन्नुभयो अघिल्लो हप्ता, अघिल्लोभन्दा अघिल्लो हप्ता उहाँलाई अबको समय चाहिँ उहाँको एकचोटि सुन्न पाऊँ भनेर आग्रह गरिएको पनि हो र खुसी लाग्यो, एकदमै ठिक ठाउँमा परेछ, तारो ठिक ठाउँमा परेको रहेछ। निकै नै रोचक रह्यो प्रस्तुतिकरणहरू। अघि ऋषि सरको शब्दहरू पैँचो लिएर भन्दाखेरि मलाई पनि एउटा अपेक्षा, एउटा नारी हस्ताक्षरका कविताहरू हुँदाखेरि कता एउटा पुरुषको हिसाबले केही शब्दहरूको सामना गर्नको लागि तयार भएर रहनुपर्ने हो कि भन्ने खालको डर पनि लागेको थियो। तर त्योभन्दा पृथक एकदमै जीवनलाई विश्लेषण गर्ने र अन्तर्मनमा पुर्याउने खालका कविताहरू, निकै मिठा शब्दहरू र त्यसको प्रस्तुति पनि एकदमै धैर्यवान तरिकाले प्रस्तुत गर्नुभयो, निकै खुसी लाग्यो। एकदमै सफल साँझ भयो आजको। त्यस हिसाबले कविवर नम्रताज्यूलाई पनि धेरै धन्यवाद आजको प्रस्तुति गरिदिनु भएकोमा। र त्यसमा छोटो समीक्षाहरू हाम्रो नारायण सरले, भागवत सरले, अमर सरले, प्रहलाद सरले गर्नुभयो। खुसी लाग्यो। यदि उहाँहरूलाई श्रोताको रूपमा मात्रै लिएर हामीले समय नदिएको भए र उहाँहरूका एउटा मात्रै शब्द पनि छुटेको भए थुप्रै गुम्ने थियो जस्तो लाग्यो। हरेकका चाहिँ एकदमै घनीभूत शब्दहरू, घनीभूत वाक्यहरूमा उहाँहरूले समीक्षा गरिदिनु भयो। त्यसले कविताको त समीक्षा भए नै हामीलाई पनि थुप्रै कुराहरू सिक्ने अवसर दिनुभयो। आशा गरौँ कुनै साँझहरू हामी उहाँहरूकै छुट्टै साँझहरू पनि गर्न सकौँ र अझ धेरै सिक्न सकौँ। हामी त्यो योजनामा राखौँ। हामी उहाँहरू सबै विश्लेषक सरहरूलाई, समीक्षक सरहरूलाई एकदमै धन्यवाद। र जुन नारायण सरले त अझ एकदमै आशु कविको रूपमा तत्कालै एकदमै मिठो लयबद्ध कविता सुनाएर समीक्षा गरिदिनु भयो, त्यो अझ विशेष बोनस खुराक भयो आजको साँझको लागि। र अब यो ऋषि सरको त उहाँ कविको रूपमा त अघिल्लो हप्ता उहाँले प्रस्तुति गरिसक्नु भएकै थियो र समीक्षकको रूपमा पनि एकदमै सक्षम समीक्षक हुनुहुँदो रहेछ भन्ने कुरा प्रस्तुत गर्नुभयो उहाँले। किन भन्दा कविताभित्रका कुराहरू देख्न सक्नु एउटा कुरा र त्यो देखेको कुरालाई ढुक्कले भन्न सक्नु, त्यहाँ जिब्रो नचपाइकन अँ अँ नभनिकन स्पष्टसित यो ठिक छ, यो यसरी सुधार गर्न सकिन्छ भनेर हरेक कवितालाई उहाँले मसिनोसित केलाएर जुन समीक्षा गर्नुभयो, एकदमै धन्यवाद। लेखन सँगसँगै समीक्षा समालोचनामा पनि उहाँको भविष्य निकै राम्रो जस्तो लाग्यो र त्यसको पनि फाइदा यो समूहमा भइरहेकोस्।
हरेक समय उहाँका समीक्षाहरू सुन्न पाइराखौँ, त्यो पनि हामी अपेक्षा गर्छौँ। र समग्रमा अब आज चाहिँ अर्को एउटा भनेको देशको परिस्थितिमा अहिले विचार मिल्ने पार्टीहरूको गठबन्धन गर्ने छलफलहरू, बैठकहरू, म्याराथन बैठक भन्छन्। आज हाम्रो यो छलफलमा दायित्व वाङ्मय प्रतिष्ठानको पनि सहभागिता, संस्थागत सहभागिता भएर हामीलाई धेरै खुसी लाग्यो। यसले निकै ओज थपेको छ। हजुरहरूको सहभागिता निरन्तर रहोस् र हजुरहरूको सिकाइबाट हामी पनि अझै परिष्कृत हुन पाऊँ। हजुरहरूलाई सधैँको लागि निमन्त्रणा र यस्तै अरू साहित्यिक प्रतिष्ठानहरू पनि जोडिँदै जान सक्नुभयो भने अझ राम्रो हुन्छ। र समग्रमा आजको यो 1.5 घन्टा एकदमै ओजपूर्ण रह्यो, एकदमै मन्त्रमुग्धपूर्ण, आनन्दमय रह्यो। यी सबै परिवेशको लागि संयोजनकर्ता, सहजकर्ता, प्रस्तुतकर्ता, समीक्षक, श्रोता सबैलाई एकदमै धन्यवाद दिँदै अब अर्को हप्ताको कुनै दिन फेरि पनि अर्को रमाइलो कार्यक्रम हुने नै छ, त्यसमा अझ मिठासपूर्ण भेटघाट हुनेछ हाम्रो भन्ने कामना गर्दै आजको लागि अब हामी यहीँ बिदा हौँ। एकदमै धन्यवाद, नमस्कार।
हुन्छ त, नमस्कार।